मिल्छ।
माओवादी आन्दोलनले आर्थिक एक्सनहरू, मनी एक्सनहरू गरेको थियो, ब्याङ्क कब्जा गरेको थियो, हैन, ठुला ठुला पुँजीपतिहरूसँग असुली गरेको थियो, सबै कुरा गरेको थियो। तर उसले व्यक्तिलाई पैसाको निम्ति काट्ने काम, मार्ने काम गरेको थिएन। त्यो कुरा होइन, होइन होइन होइन।
चन्दा दिएन भने तर घटनाहरू त समाचार त्यही ढङ्गको आयो नि।
त्यहाँ कतिपय अपवादका घटनाहरू घटेका छन्, म मान्छु।
अहिले देखेका ठुला पार्टीहरू कम्युनिस्ट होइनन्।
होइन नि, त्यो त प्रश्नै छ नि, त्यो त, त्यसमा त कुनै विवादै भएन।
तर अहिले उदाहरण हेर्नु भने त बेलायत र अमेरिका जस्तो देशले त अरू हामी जस्तो कम विकसित देशलाई त आर्थिक अनुदान र विकासको सहयोग गरिरहेको देखिन्छ नि।
यो पनि अर्को भ्रम हो कि, यो अर्को भ्रम हो। अमेरिकामा भिखारीहरू छन्, घरबारविहीन मानिसहरू छन्, होइन? त्यहाँ दिमागमा रोग लाग्यो भनेदेखि इन्सुरेन्स समेत हुँदैन, होइन र? त्यस्तो पीडा त्यहाँ बाँचिरहेका छन् मान्छे, यहाँ चाहिँ पैसा दिन कोही आउँछ भनेदेखि त राम्रो नियत हो त।
अब नेपालको त
त्यस कारण पुँजीवाद अथवा संसदीय व्यवस्था जे भने पनि त्यो वादले पुर्याउने भ्रष्ट, अनैतिकता र चाहिँ अरूमाथिको हस्तक्षेपमै हो,
यो चाहिँ नेपालको सन्दर्भमा मात्रै यो लागू हुन्छ कि विश्व राजनीतिमै?
होइन, विश्वव्यापी कुरा हो। यो विश्वव्यापी कुरा हो। एउटा कुरा चाहिँ नेपालमा एउटा ठुलो भ्रम छ, त्यो के छ त भने बिजुली बेचेर पैसा कमाउने भन्ने एउटा ठुलो भ्रम छ, होइन? एउटा संसारकै अर्थतन्त्रको सन्दर्भमा हेर्नुपर्ने हुन्छ कि पहिलो कुरा चाहिँ कच्चा सामान बेचेर कुनै देश धनी हुँदैन। इरानले अहिले जे ताकत र जे सुझबुझ र जे निष्ठा देखायो, आफ्नो समाज र देशप्रति निष्ठा देखायो, त्यसले के प्रमाणित गरिदियो त भन्दाखेरि चाहिँ अब अमेरिकाको मात्रै दादागिरी चल्दैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के वादको राजनीतिले नेपालको समृद्धि सम्भव होला, नेपालको राजनैतिक स्थिरताको बाटोमा हामी कुन बिन्दुमा उभिएका छौँ र कता जाँदैछौँ भन्ने सवालमा आज हामी राजनैतिक चिन्तन गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका विश्वभक्त दुलाल आहुति आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अहिले जुन नेपालमा राजनैतिक घटना परिघटनाहरू घटिरहेका छन् यसले के सङ्केत गर्छ र इरान इजरायल युद्ध र त्यसमा अमेरिकाको जुन प्रत्यक्ष सहयोग र पश्चिमा देशहरूको सहयोग छ यसले चाहिँ विश्व राजनीतिलाई कस्तो असर या प्रभाव पर्ने देखिन्छ, हामी यसबारेमा पनि आजका अतिथि विश्वभक्त दुलाल आहुतिसँग जान्ने प्रयास गर्नेछौँ। र मूलत नेपाल समृद्ध हुनलाई जुन दलहरू अहिले धेरै सक्रिय छन्, जुन वादको नाममा सक्रिय छन्, त्यो वादले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछ, कुन अवस्थामा हामीलाई पुर्याउँछ भन्ने बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सबभन्दा पहिला चाहिँ अहिलेको हट विषय बनिरहेको पूर्व प्रधानमन्त्री माधव नेपालको प्रसङ्गबाटै सुरु गरौँ न। विशेष अदालतले उहाँलाई 35 लाख धरोटीमा बाहिरै बसेर आफ्नो सफाई अभियानमा जुट्ने अवसर दिएको छ। यो प्रकरणलाई कसरी बुझ्नुहुन्छ?
अब यो संसदीय व्यवस्थाको एउटा अनिवार्य चिज हो भ्रष्टाचार, होइन?
अनिवार्य चिज
त्यसको त्यो सँगै जोडेर आउँछ त्यो भ्रष्टाचार भन्ने चिज।
संसदीय व्यवस्था प्लस भ्रष्टाचार।
किनकि निजी सम्पत्ति नजोडेसम्म र अर्कोको भन्दा बढी सम्पत्ति नजोडेसम्म त्यसको राजनीति चल्दै चल्दैन, व्यक्तिको पनि चल्दैन, संस्थाको पनि चल्दैन। त्यो सम्पत्ति जसरी पनि जोड्नुपर्ने हुन्छ, त्यो जोड्नका निम्ति जायज बाटोबाट मात्रै सम्भव हुँदैन। नभइसकेपछि भ्रष्टाचारहरू अनिवार्य भएर आउँछन्, कति बाहिर आउँछन्, कति छोपछाप हुन्छन्, कुरा यति मात्रै हो। अब यो केस के हो भन्ने कुरा त अदालतमा गएको छ, एउटा प्रधानमन्त्री भइसकेको मान्छेको बारेमा त्यो अदालतले हेर्ला।
एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति जग्गा प्रकरणमा, त्यो पनि सार्वजनिक जग्गा प्रकरणमा भ्रष्टाचारको अभियोगमा मुछिनु भनेको अहिले हामीले जुन वादको राजनीति गरिरहेका छौँ नि, तत्तत वादहरू छन्, धेरै वादहरू छन् होइन, त्यो वादको एउटा परिणाम पनि हो कि होइन? एउटा संसदीय
उहाँहरूले जे जे वाद भने पनि उहाँहरू पुँजीवादी राजनीति गरिराख्नु भएको छ, होइन? पुँजीवादी संसदीय व्यवस्थाको राजनीति। त्यसपछि पुँजीवादको संसदीय व्यवस्थाको राजनीतिले पुर्याउँछ कहाँ त? त्यही त पुर्याउँछ, होइन र?
भ्रष्टाचारमै
अनिवार्य छ नि, कुनै कानुन बनाएर गरिन्छ, कुनै कानुन नबनाएर गरिन्छ, कुनै कानुन छलेर गरिन्छ, होइन? गर्ने त पैसा कुम्लाउने अभियान नै त हो यो। त्यस कारण पुँजीवाद अथवा संसदीय व्यवस्था जे भने पनि त्यो वादले पुर्याउने भ्रष्ट, अनैतिकता र चाहिँ अरूमाथिको हस्तक्षेपमै हो, आम मानिसलाई दुःख दिने ठाउँमै पुर्याउने कुरा हो। त्यसैका परिघटनाहरू बेला बेलामा आइरहन्छन्, बाहिर आएका कुरा मात्रै हुन्, भित्र त चलिरहेको छ,
यो चाहिँ नेपालको सन्दर्भमा मात्रै यो लागू हुन्छ कि विश्व राजनीतिमै?
होइन? विश्वव्यापी कुरा हो यो, विश्वव्यापी कुरा हो। जहाँ जहाँ पुँजीवाद हुन्छ त्यहाँ अनिवार्य रूपमा पुँजीको राज हुन्छ, पैसाको राज हुन्छ, भनौँ न सम्पत्तिको राज हुन्छ। जोसँग बढी सम्पत्ति छ उसले राज गर्ने हो, अरूमाथि शासन गर्ने पनि हो, प्राकृतिक स्रोत कब्जा गर्ने कुरा पनि हो। भने त्यो जसरी नै जम्मा गर्नु पऱ्यो नि, जसरी नै जम्मा गर्ने भने कसरी जम्मा गर्ने त भनेपछि त्यसरी नै जम्मा गर्ने हो। त्यसलाई कहिले नीतिगत भ्रष्टाचारमा लगिन्छ होइन, कहिले कानुन बनाएर गरिन्छ त्यस्ता चिजहरू, कहिले नबनाइकन गरिन्छ। त्यसमा यो विश्वव्यापी रोग हो, यो कुनै नेपालको मात्रै सन्दर्भ होइन।
यसमा व्यवस्थालाई जोड्ने कि नेतृत्वको लोभलाई जोड्ने त?
व्यक्ति अनुसार पनि केही न केही 19-20 हुन्छ, 17-18 पनि होला, कोही अलिक कम होला, कोही अलिक बढी होला। त्यो चाहिँ व्यक्तिको स्वभाव, प्रवृत्ति, उसको महत्त्वाकांक्षा र उसको परिस्थिति अनुसार भर पर्छ। तर आम रूपमा पुँजीवादी राजनीतिमा प्रवेश गरिसकेपछि सबै मानिसहरू कुनै न कुनै ढङ्गको अनैतिकता, कुनै न कुनै ढङ्गको भ्रष्टतामा प्रवेश गर्न चाहिँ अनिवार्य छ, बाध्यतै हुन्छ,
जहाँ पुँजीवाद हुन्छ यो चाहिँ स्वाभाविक हो भन्नुभयो होइन।
स्वाभाविक छ, स्वाभाविक हो।
जस्तो उसमै त छिमेकी देश चिनलाई लिउँ न त, विश्वमै चाहिँ अहिले आर्थिक उन्नतिको हिसाबले दोस्रो राष्ट्र भनेर चिनिन्छ होइन। त्यो पनि चिनको फड्को पनि पुँजीवादतर्फै उन्मुख देखिन्छ।
एकदम बिल्कुल।
अब के चिनमा पनि यस्तै भ्रष्टाचारका प्रकरणहरू चाहिँ?
ल तपाईँलाई थाहा छैन त्यहाँको पिबिएमलाई समेत भ्रष्टाचारमा मृत्युदण्ड दिएर हत्या गरिएको, मृत्युदण्ड दिएको घटना थाहा छैन र तपाईँलाई थाहा छ नि। त्यस कारण चिनमा त भ्रष्टाचारीहरूलाई चाहिँ फाँसी दिने सम्मको जो कानुन छ भनेपछि त भ्रष्टाचार हुने गरेको छ। भ्रष्टाचार हुने गरेको थिएन भने त फाँसी दिने सम्मको कानुन हुन्छ त? हुँदैन नि। त्यहाँको पिबिएमलाई समेत भ्रष्टाचारी भएर चाहिँ फाँसी दिएको हो नि। त्यस कारण त्यो स्वाभाविक छ। पुँजीवादतिर गइसकेपछि भ्रष्टाचार चाहिँ निर्मूल भन्ने हुनै सक्दैन, त्यसको गर्भमै भ्रष्टाचार छ।
तपाईँले यो भनिरहँदा हामीले विश्वका प्रजातन्त्रका ठुला र महाशक्ति राष्ट्र भनेका अमेरिका र बेलायतलाई हेरौँ न त, त्यहाँ त यस्तो खालको त खुलेआम त देखिँदैन।
खुलेआम देखिँदैन, तपाईँले भनेको कुरा ठिक हो, खुलेआम देखिँदैन। त्यही त म भन्दैछु नि, पुँजीवादमा या त कानुन बनाएर होइन, या त चाहिँ कानुन छलेर। अब धेरै पैसा जम्मा गरेका देशहरूमा चाहिँ धेरै धनी नेताहरू हुने भए, त्यस कारण तिनीहरूले सानो सानो 30 लाख, 35 लाख, 1 करोडको भ्रष्टाचार नगर्ने भए क्या, उनीहरूले त्यही स्तरको पुँजीवादी आक्रमण गर्ने भए र त्यही स्तरमा जम्मा गर्ने भए है। त्यस कारणले पुँजीवादले भन्छ नै के त तपाईँ भन्नु न, तपाईँलाई थाहा छ नि त, जस्तो कि कुनै मान्छेले सके जति पैसा जम्मा गर्न पाइन्छ भने पछि त अनिवार्य रूपमा अर्कोलाई कङ्गाल नबनाई त एकजना मान्छे त धनी हुँदैन। भनेपछि त्यसको नीतिशास्त्रमै के, त्यसको नैतिक शास्त्रमै के छ त भने अरूलाई चाहिँ दुःख दिने भन्ने छ नि त। अनि त्यो स्वतः भ्रष्ट कुरा हो नि, त्यो
पुँजीवादले सबै धनी बन्ने भन्ने परिकल्पना राख्दैन,
राख्दैन, सम्भवै छैन नि, सम्भवै छैन।
एउटालाई कङ्गालै बनाउनुपर्छ अर्को धनी हुनलाई।
धेरै मानिसहरूलाई कमजोर नबनाइकन केही मानिसहरूको समृद्धि त हुँदैन नि, त्यो त सम्भव छैन नि। पुँजीवादले प्रतिस्पर्धाको दर्शन लिएर आउँछ होइन त, प्रतिस्पर्धा गर्नुपर्छ भन्छ। प्रतिस्पर्धा गर्ने बित्तिकै तपाईँले अर्कोलाई त सेकेन्ड बनाउनु पर्यो नि होइन। समाजवादले सँगै जाउँ भन्छ, पुँजीवादले प्रतिस्पर्धा गर्ने भन्छ। प्रतिस्पर्धा गर्ने बित्तिकै तपाईँले दोस्रो बनाउनु पर्यो, अर्कोलाई तेस्रो बनाउनु पर्यो, सक्नुहुन्छ सजिलै बनाउनु पर्यो, नभए खुट्टा तानेर बनाउनु पर्यो, त्यो त अनिवार्य छ नि।
अनि पुँजीवादको तुलनामा समाजवादमा चाहिँ यो हुन्छ कि हुँदैन?
वैज्ञानिक समाजवादी व्यवस्था, वास्तवमा समाजवाद भने त्यो मात्रै हो, अरू समाजवाद त भन्नका निम्ति भनिएका कुराहरू हुन्। वैज्ञानिक समाजवादी व्यवस्थामा चाहिँ त्यस्तो हुँदैन, किनकि वैज्ञानिक समाजवादी व्यवस्थाले के भन्छ त भन्दाखेरि चाहिँ मानिसहरू सँगै जानुपर्छ भन्छ, समुदाय सँगै जानुपर्छ भन्छ। त्यसले प्रतिस्पर्धा गर्नुपर्छ भन्दैन होइन। सँगै जाने भइसकेपछि अर्काको खुट्टा त काट्नु परेन, आफू फर्स्ट हुनु परेन नि।
वैज्ञानिक समाजवाद
हो, वैज्ञानिक समाजवादको सामाजिक व्यवस्थाको चरित्र, त्यसको मूल चरित्र के हो त भन्दाखेरि सँगै जाने।
यो चाहिँ कुन देशको अभ्यास?
अब आजभन्दा धेरै वर्ष अगाडि जब मानव समाज दासयुगमा प्रवेश गरेको थिएन, त्यो बेलासम्म सबै कबिला समाज यसरी नै गइरहेका थिए। एक त्यसपछि दासयुग आयो, सामन्तवाद आयो, पुँजीवाद आयो, मानिसहरूले हजार लाखौँ दुःखहरू पाए। त्यसपछि समाजवादको बारेमा आधुनिक चिन्तन सुरु भयो होइन। त्यसपछि विभिन्न खालका समाजवादका मोडलहरूको बारेमा छलफल भयो र मार्क्सवादले अथवा कम्युनिस्ट सिद्धान्तले चाहिँ वैज्ञानिक समाजवादको अवधारणा अघि सार्यो र त्यसअनुसार रुसमा, चीनमा, क्युबामा लगायतका संसारका धेरैवटा थुप्रै देशहरूमा तिनीहरूले क्रान्तिकारी पहलहरू गरे र तिनीहरूले प्रयोगहरू गरे। एक स्तरमा तिनीहरूले निकै ठुला प्रगतिहरू गरे, मानिस र मानिसको बिचमा हुने शोषणको विरुद्धमा निकै ठुला प्रयत्नहरू गरे। तर उनीहरू शैशवकालीन थिए, भर्खर थियो। संसारमा 8000 वर्षको यो उत्पीडनकारी व्यवस्थाको विरुद्धमा उनीहरूले समानतामा आधारित व्यवस्था ल्याउन खोजेको निकै थोरै समय थियो, त्यो निकै बालककाल भनौँ न एक प्रकारको थियो। उनीहरू सिक्दै थिए, कम्युनिस्टहरू सिक्दै थिए। सिक्ने क्रममा उनीहरूले थुप्रै गल्तीहरू गरे, जसको कारणले ती व्यवस्थाहरू फेरि ढल्न पुगे र पुरानै व्यवस्था फेरि चलिराखेको छ। अहिले संसारभरि फेरि पुँजीवादबाट निस्किनका निम्ति अफ्रिकादेखि युरोपसम्म, एसियादेखि ल्याटिन अमेरिकासम्म सबैतिर समाजवादी क्रान्ति कसरी अगाडि बढाउने त भनेर विभिन्न प्रयत्नहरू भइराखेका छन्, त्यो दिशामा अगाडि गइराखेका छ।
यो त फेलेरै भयो भन्ने सिकाएन र समाजवाद त
फेल केलाई भन्ने, म दुईटा प्रसङ्ग राख्न चाहन्छु। जसले समाजमा बहुसङ्ख्यक मानिसहरूलाई भोकै राख्छ, निर्धन राख्छ, त्यो पुँजीवादलाई चाहिँ हामी फेल भनिराखेका छैनौँ, होइन?
सफल देखिन्छ,
त्यसलाई चाहिँ सफल भनिराखेका छौँ कतिपयले के त्यसलाई चाहिँ सफल भनिराखेका छौँ, होइन?
विश्वव्यापी रूपमा यही छ नि।
आज 1 अरब मानिसहरू एक छाक मात्रै खान्छन्, होइन? हामीले देखिहाल्यौँ प्यालेस्टाइनमा चाहिँ 60,000 भन्दा बढी मानिसहरूको हत्या भइसक्यो, पुँजीवाद चुँ बोल्दैन, होइन? त्यस्तो पुँजीवादलाई चाहिँ सफल व्यवस्था भनिदिने के विद्वान भन्ने मान्छेहरूले भनिदिने र 8000 वर्षको पुँजीवादी व्यवस्थालाई, शोषणमूलक व्यवस्थालाई चुनौती दिएर हजारौँ मानिसहरूले बलिदान गरेर स्थापना गरेका समाजवादहरू जो 60-65 वर्षमा चाहिँ उनीहरू टिक्न सकेनन्, फेरि उनीहरू ढल्नु पर्यो, त्यो व्यवस्थालाई चाहिँ हामीले असफल भन्ने। त्यसो होइन, हेर्ने त्यसरी होइन। हेर्ने मापदण्ड के हुनु पर्यो, दृष्टिकोण के हुनु पर्यो मेरो विचारमा भने मानव जातिको कल्याण गर्ने व्यवस्था कुन हो त, त्यताबाट हेर्नु पर्यो। त्यताबाट हेर्दाखेरि थोरै समय टिके ती समाजवादहरू, इतिहासको 8000 वर्षको तुलनामा थोरै समय टिके, तर टिकेको समय चाहिँ त्यो निकै सुन्दर थियो। त्यसरी म त्यसलाई सफलताको समय भन्छु। र तिनीहरू टिक्न सकेनन् किनकि तिनीहरू कमजोर थिए, तिनीहरू बालककालमा थिए, उनीहरूलाई धेरै अनुभव थिएन, त्यहाँ वैचारिक समस्याहरू आयो, त्यहाँ थुप्रै सङ्गठनका समस्याहरू आयो, त्यसलाई सच्याउँदै अब फेरि मानव जाति अगाडि जानुपर्ने हुन्छ। अर्को के बाटो छ र? अर्को त कुनै बाटो छैन नि।
अहिले तपाईँले भनेको मार्क्सवाद र लेनिनवादको कुरामा त्यति बेला चाहिँ राम्रै थियो, उन्नत थियो, समाजमा बराबरीको रूपमा थियो भनेको थियो नि। त्यही समाजवादको बेसमै रहेर अहिले नेपालमा पनि मार्क्सवाद र लेनिनवाद भन्दै ती कम्युनिस्टधारी पार्टीहरू जो अहिले नेकपा एमाले र माओवादी पनि छन्, उनीहरूले नेपाल चलाइरहेका छन् नि। अब हामी चाहिँ ढल्ने अवस्थामा कि मजबुत हुने अवस्थामा?
अब नेपाली समाजमा चाहिँ जस्तो कि एमाले पार्टी बन्यो, 28 सालपछि सुरु भयो, नेपालमा 6 सालपछि कम्युनिस्ट पार्टी सुरु भयो, त्यसपछि 46को आन्दोलनपछि त्यो संसदीय व्यवस्थामा गयो त्यो पार्टी, माओवादी आन्दोलन भयो, फेरि त्यो पनि संसदवादमा गयो। उनीहरू चाहिँ कम्युनिस्ट पार्टी नामका त भए, तर कम्युनिस्टको सिद्धान्त, नैतिक आचरण, सङ्गठनात्मक प्रणाली अनुसार चल्ने पार्टीहरू भएनन्। त्यसकारण उनीहरू पुँजीवादी पार्टीहरू, यथार्थमा पुँजीवादी पार्टी भए, होइन? र दार्शनिक रूपमा र उनीहरूको चाहिँ सङ्गठनात्मक प्रणाली, उनीहरूको चाहिँ विकास सम्बन्धी दृष्टिकोण, होइन, विश्व साम्राज्यवादलाई हेर्ने दृष्टिकोण, वर्ग सङ्घर्ष सम्बन्धी दृष्टिकोण, सबै कोणबाट हेऱ्यो भने उनीहरू पुँजीवादी पार्टीमा रूपान्तरण भइसके। त्यसकारण उनीहरूबाट समाजवादतिरको यात्रा सम्भव छैन।
माओवादी चाहिँ यो संसदीय दलमा खुला राजनीतिमा आएपछि मात्रै पुँजीवादतर्फ ढल्क्यो कि उसले 10 वर्ष सशस्त्र द्वन्द्वको समयमा हतियार उठाएकै बेलामा पनि ऊ पुँजीवादबाटै ग्रसित थियो।
त्यहाँभित्र पनि पुँजीवादी विभिन्न समस्याहरू थियो होला, थिए पनि हुने भयो, तर मूलत युद्धको समयमा र पहिलो संविधान सभासम्म माओवादी आन्दोलन, माओवादी पार्टी मूलत समाजवादी दिशामै थियो, एउटा कम्युनिस्ट पार्टीकै रूपमा थियो। तर त्यो पहिलो संविधान सभाको विघटन र दोस्रो संविधान सभासम्म पुग्दाखेरि त्यो क्रमशः क्रमशः त्यसले आत्मसमर्पण गर्दै गयो र त्यो एउटा पुँजीवादी पार्टीमा रूपान्तरण भयो।
तपाईँले चाहिँ खुलामा पहिलो संविधान सभासम्म ठिक थियो, त्यसपछि चाहिँ भन्नुभयो होइन, तर त्यो व्याख्या चाहिँ अलिकति गलत भयो कि जति बेला अन्डरग्राउन्ड नै थियो माओवादी, हतियारको बलमा सङ्गठन विस्तार गर्दै थियो, त्यति बेला नै उसले त अन्डरग्राउन्डकै समयमा बैङ्क लुट्ने, धनीहरूलाई समाउने, त्यहाँबाट पनि सुन लुट्ने, दिएन भने मान्छे काट्ने थियो नि।
हो हो अँ अँ अँ
कसरी तपाईँले चाहिँ 64 पछि मात्रै पुँजीवादतर्फ आकर्षित भन्न मिल्छ?
होइन, माओवादी आन्दोलनले आर्थिक एक्सनहरू, मनी एक्सनहरू गरेको थियो, ब्याङ्क कब्जा गरेको थियो, होइन, ठुला ठुला पुँजीपतिहरूसँग असुली गरेको थियो, सबै कुरा गरेको थियो। तर उसले व्यक्तिलाई पैसाको निम्ति काट्ने काम, मार्ने काम गरेको थिएन, त्यो कुरा होइन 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 होइन।
चन्दा दिएन भने?
त्यहाँ कतिपय अपवादका घटनाहरू घटेका छन्, म मान्छु त्यो कुरा, तर बलात्कार त होइन है, फेरि त्यस्तो त होइन, त्यो चाहिँ होइन।
तर घटनाहरू त समाचार त्यही ढङ्गको आयो नि, अझ बलात्कारको कुरा
कुनै कार्यकर्ताले काहीँ बिगारेर काहीँ बलात्कार गरेको थियो भनेदेखि त्यो अर्कै विषय भयो।
द्वन्द्वकालीन समय भनेर।
तर मूलत त्यो पार्टीले घोषित रूपमा विद्रोह गरेको हुनाले घोषित रूपमा उसले आर्थिक क्षेत्रको पनि विद्रोह गरेको थियो, त्यो राजनीतिक आन्दोलनभित्र नै थियो। त्यो त कुनै पुँजीवाद थिएन, त्यो कुनै पुँजीवादी कुरा पनि थिएन र त्यो कुनै भड्कावको स्तरमा पनि थिएन, होइन, त्यो चाहिँ स्वाभाविक थियो। अब त्यसलाई नीतिगत रूपमा नै बेठिक भन्न सकिएला अर्को कोणबाट हेरेर, तर उसले आफ्नो राजनीतिको अङ्ग बनाएको थियो, त्यसलाई हामीले गलत भन्न मिल्दैन।
हजुर, अहिले हामीले मार्क्सवादको कुरा गऱ्यौँ, लेनिनवादको कुरा गऱ्यौँ, अब अहिले प्रचण्डहरूले बोकिरहेको नाम मात्रको कम्युनिस्ट भने पनि माओवादको त एउटा विचार बोकेकै देखिन्छ होइन।
हो।
अब तपाईँ चाहिँ त्योभन्दा पनि अझ उन्नत भनेर वैज्ञानिक समाजवादको नारा बोकिरहनु भएको छ। यो कसैले माओवाद बोक्ने, कसैले लेनिनवाद बोक्ने, कसैले मार्क्सवाद बोक्ने होइन, यो बोकिरहने वादहरूले के हामीलाई गन्तव्यमा पुर्याउला?
पहिलो कुरा चाहिँ कुनै पनि मानव जाति, मानव भनौँ न, मानव चाहिँ उसको सोच्ने दार्शनिक तरिका हुन्छ हैन। उसको सोच्ने दार्शनिक तरिका बिनाको मान्छे हुँदैन हैन। मार्क्सवाद भने पनि, लेनिनवाद भने पनि, माओवाद भने पनि त्यो मार्क्सवादकै श्रृङ्खला भने हो हैन। मार्क्सवाद विकसित भएर लेनिनवाद भएको हो, लेनिनवाद पनि विकसित भएर माओवादसम्म आएको, त्यो एउटै श्रृङ्खला हो, त्यो छुट्टा छुट्टै होइन हैन। त्यो भनेको एउटा चिन्तन प्रक्रिया हो, संसारलाई हेर्ने, सृष्टिलाई हेर्ने, जीवनलाई हेर्ने, अन्तर्विरोधलाई हेर्ने हैन, देशका समस्याहरूलाई हेर्ने, समाधानको उपायलाई हेर्ने, त्यो एउटा दृष्टिकोणको प्रणाली हो त्यो हैन। तपाईँसँग पनि एउटा दृष्टिकोणको प्रणाली छ, त्यसलाई कुन वाद अन्तर्गत आउँछ हामी छलफल गरौँला हैन। मसँग पनि एउटा दृष्टिकोण छ। प्रत्येक मान्छेसँग एउटा दार्शनिक प्रणाली हुन्छ, उसले नसोच्या हुनसक्छ म कुन दार्शनिक प्रणालीमा छु भनेर उसले नसोच्या हुनसक्दछ, तर ऊ दार्शनिक प्रणालीमा हुन्छ। हामीले के भन्यौँ त भन्दाखेरि कम्युनिस्टहरूले भने के हो त भने पुरानो दार्शनिक प्रणाली आदर्शवाद भयो, यो आदर्शवादले चाहिँ मान्छेको जीवनलाई प्रगतिशील बनाउँदैन, त्यस कारणले विज्ञानमा आधारित भएर सोच्ने मार्क्सवादी प्रणाली चाहिन्छ भनेर वैचारिक प्रणालीको कुरा गरे हो यो त। त्यसकारण वैचारिक प्रणाली वैज्ञानिक बनाउनु पर्दछ। वैज्ञानिक बनाइएन भने चाहिँ हामीले समाज र सृष्टिलाई अगाडि लान सक्दैनौँ। कुरा त यति मात्रै हो। त्यसकारण यसलाई कुनै अन्यथा बुझ्नु भएन, दार्शनिक प्रणाली भने हो।
ल, यो दार्शनिक प्रणालीमा अहिले तपाईँले जसरी सविस्तार व्याख्या गरिरहनु भएको छ नि, त्यो दार्शनिक प्रणालीबाट तपाईँले सोचेको नेपालको अबको परिकल्पना चाहिँ के हो त?
हजुर। अब हाम्रो मार्क्सवादी दार्शनिक प्रणाली अनुसार सोच्दा, विज्ञान अनुसार सोच्दा नेपाली समाजका जे समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्ने नयाँ बाटोमा जानुपर्ने हुन्छ हैन। नेपाली समाजको समस्या के हो त अहिले? केन्द्रीय समस्या के? केन्द्रीय पिन पोइन्ट गरेर भन्दा केन्द्रीय समस्या के हो त भन्यो भने नेपाली समाज उत्पादनमूलक समाज छैन हैन। उत्पादनमूलक समाज छैन, यो उत्पादन हुँदैन यहाँ हैन। र विदेशी कम्पनीहरूले बनाएका सामान मात्रै उपभोग गर्ने समाज यो बनिराखेको छ। अब यस्तो किन भइराखेको छ त भन्दाखेरि विश्व साम्राज्यवादले अथवा विश्व बैङ्क, IMF जस्ता संस्थाहरूले चाहिँ नवउदारवादी भन्ने नीति यहाँ लागू गरे। त्यो अन्तर्गत के गरे त भने हाम्रो समाजलाई चाहिँ उपभोक्ता समाज बनाइदिने, उत्पादन गर्न नदिने हैन। त्यसो भइसकेपछि यहाँ बेरोजगारी बढ्ने, स्वाभाविक रूपमा श्रमको निम्ति जहाँ पनि जानुपर्ने र त्यहाँबाट ल्याएको पैसा पनि फर्केर फेरि विदेशी जाने, यो चक्र चलिराखेको छ यहाँ हैन। पछि यो केन्द्रीय समस्यालाई समाधान गर्ने हो भने मार्क्सवादले के भन्छ त भन्दाखेरि अब नेपाली समाजमा समुदायले नै उत्पादनदेखि उपभोगसम्मको चक्र चलाउने एउटा समाजवादी मोडलमा अब जानुपर्छ, अर्को कुनै विकल्प छैन हैन। राज्यले पनि जिम्मा लिँदैन, अब नेपालको राज्य आफै दलाल भइसक्यो, भनेपछि उसले उत्पादनको निम्ति सघाउँदैन हैन। तपाईँले देख्नुभयो नि बजेटहरू, विभिन्न प्रदेशको बजेट हेऱ्यो भने मन्दिरको निम्ति कति करोड हैन, उत्पादनको निम्ति चाहिँ 53 लाख 54 लाख देखिन्छ नि।
हो,
त्यो भने के त भन्दाखेरि चाहिँ राज्य चाहिँ दलाल भयो। दलाल भएको हुनाले त्यो विदेशी कम्पनीहरूको दलाल भएको हुनाले त्यसले उत्पादनको निम्ति नागरिकलाई अब सहयोग गर्दैन। अधिकांश बैङ्कहरू जग्गा खरिद बिक्रीमा लगानी गर्छन् तर उत्पादनको निम्ति असाध्य कम लगानी गर्न तम्सिन्छन्। भनिसकेपछि त अब समुदाय नै अघि सरेर ऊ आफै उत्पादनदेखि उपभोगसम्मको एउटा नयाँ चक्र नचलाउने हो भने हामी यो समाजलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो दृष्टिकोणबाट हेर्दा हामी यता पाउँछौँ
तर हाइड्रोको क्षेत्रमा त लगानीको सम्भाव्यता हेर्दै त्यसमा चाहिँ अलिकति आकर्षण बढे जस्तो देखिन्छ नि, त्यो पनि एउटा उत्पादनै हो।
हो। अब एउटा कुरा चाहिँ अलिकति म आज प्रश्न पारौँ, हाइड्रोको विषयमा चाहिँ एउटा कुरा चाहिँ नेपालमा एउटा ठुलो भ्रम छ, त्यो के छ त भने बिजुली बेचेर पैसा कमाउने भन्ने एउटा ठुलो भ्रम छ हैन। एउटा संसारकै अर्थतन्त्रको सन्दर्भमा हेर्नुपर्ने हुन्छ कि पहिलो कुरा चाहिँ कच्चा सामान बेचेर कुनै देश धनी हुँदैन, अरूभन्दा धनी हुँदैन के। किनभनेदेखि तपाईँले पिठो बेच्नुभयो कच्चा माल भने अर्काले चाउचाउ बनाएर तपाईँलाई खुवाइदिन्छ, पिठो बेच्ने मान्छेलाई खुवाइदिन्छ होइन, पिठोको भन्दा बढी मूल्य लिएर खुवाइदिन्छ नि त। तपाईँले बिजुली बेच्नुभयो भने पनि बिजुलीबाट बनाएको सामान चाहिँ तपाईँलाई बेच्न आउँछ नि त उता, होइन र? भनेपछि तपाईँ त तल परे परे हुन्छ।
त्यसकारण कच्चा माल बेचेर मात्रै धनी हुने सपना पहिलो कुरा अर्थतन्त्रको दृष्टिकोणबाट सहायक हुन्छ, त्यो प्रधान बन्न सक्दैन। एक दोस्रो कुरा, नेपालको बिजुली जति उत्पादन हुँदैछ, कति छ र थोरै भइराखेको छ, धेरै भएछ भने पनि हामीले एमसिसी जस्ता चिजहरू त खोलेकै छौँ। पछि बहुराष्ट्रिय कम्पनीहरूलाई त हामीले सबै ढोका खोलिदिएका छौँ यो देशको। भनेपछि त जसरी एनसेलले हाम्रो आकाश खाइराखेको छ बहुराष्ट्रिय कम्पनीले, त्यसै गरी बहुराष्ट्रिय कम्पनीहरूले नेपालको बिजुली पनि खानेवाला छन्, होइन? त्यस कारण नेपालले जबसम्म नवउदारवादी अर्थतन्त्रको मोडेलबाट बाहिर निस्कँदैन, राष्ट्रिय स्वाधीन मोडेलबाट बाहिर निस्किँदैन, त्यो बेलासम्म बिजुली उत्पादन भए पनि त्यसको मालिक नेपाली हुँदैन। समस्या त यहाँनिर हो नि,
अहिले नै हाम्रा केही उत्पादनमा भारत नै मालिक भएको जस्तो देखिसक्यो।
भइसक्यो नि, हुने नै भयो। त्यस कारणले उत्पादन बिजुलीको सन्दर्भमा दुईवटा कन्सेप्ट सरल ढङ्गले भन्नु पऱ्यो। एउटा चाहिँ कच्चा माल बेचेर अरूभन्दा धनी हुन्छु भन्ने सपना नै अर्थतन्त्रको दृष्टिले गलत छ, होइन? त्यो द्वितीय कुरा हो। दोस्रो कुरा चाहिँ नेपालको सम्पूर्ण बजार, सम्पूर्ण चिज त बहुराष्ट्रिय कम्पनीले कब्जा गर्दै गइसक्यो। पछि बिजुली चाहिँ छोड्छ त? छोड्दैन नि। त्यस कारण नवउदारवादी मोडेल जो नेपाली समाज, नेपालको राज्यले बोकिराखेको छ, त्यो मोडेलबाट नेपाली समाज कहीँ पनि पुग्दैन।
भनेपछि अहिले जुन हाम्रो जुन नेतृत्वको सरकार आए पनि, चाहे प्रचण्ड, चाहे ओली, चाहे देउबा, चाहे त्यसपछि आउने अरू जो आए पनि, जहाँ हाइड्रोमा सपना देखिरहेछन् नि, भनेपछि यसले पनि नेपालको समृद्धिको यो अन्तिम बिन्दु र लक्ष्य चाहिँ हुन सक्दैन। यो
तपाईँ हेर्नु न, तपाईँ अफ्रिकालाई अलिकति हेरौँ न, होइन? अफ्रिकाले कोबाल्ट बेच्छ, कोबाल्ट निकालिन्छ अफ्रिकामा, होइन? अफ्रिकामा चाहिने तेल निकालिन्छ, अफ्रिकामा सुन निकालिन्छ, हिरा निकालिन्छ, तर अफ्रिकन देशहरू धनी भए त? भएन नि। घानाको चाहिँ पाइनएप्पलले चाहिँ युरोप खाएको छ, तर घाना धनी भयो त? भएन नि त। किनकि त्यहाँ त बहुराष्ट्रिय कम्पनीहरू धनी भए, अफ्रिकन जनता त भोकभोकै मर्ने स्थिति पैदा भयो। त्यस कारण हामी कहाँ उत्पादन हुन्छ भनेर मुख्य कुरा गर्नु भएन। उत्पादनै नहुनुभन्दा उत्पादन गर्नु पऱ्यो, ठिक छ, तर उत्पादनको मालिक को हुन्छ त, होइन? एनसेल त हामीले सबैले हात हातमा चलाइराखेका छौँ नि, तर मालिक त नेपाली जनता भएन, होइन? कर समेत नतिर्दाखेरि असुल गर्न नसक्ने भयो नि त हामी त, होइन?
हाम्रो सरकार होइन, बहुराष्ट्रिय कम्पनीका अगाडि त निरीह नै हुँदो रहेछन्।
हामी त यस्तो भयो नि त, निर्यानै छ। भनिसकेपछि उत्पादनको कुरा मात्रै गरेर भएन, त्यो कसको को मालिक हो नि त्यसको?
सपना त नेपाल नै मालिक बन्ने हो, नेपाल नै समृद्ध बनाउने भन्ने हो होइन।
कसरी हुने भयो त? भएन नि त, नीतिले भएन। किनकि नीतिले किन भएन भने उहाँहरूले नवोदारवादी बाटोमा गइराख्नु भएको छ। नवोदारवादलाई हामी इन्कार गर्छौँ, हामीलाई संरक्षणकारी नीति चाहिएको छ, होइन? हामी स्वाधीन अर्थतन्त्रको नीति लिन्छौँ भनेर भन्न सक्नु पऱ्यो नि त, त्यो त छैन।
अहिले सरकारको दाबी त खेर गइरहेको पानी, बगेर गइरहेको पानीलाई हामीले त त्यसलाई पैसामा कन्भर्ट गऱ्यौँ भन्छ,
त्यो त भन्नलाई त भने भयो नि, भन्नलाई त मैले भने त अफ्रिकामा त्यत्रो प्राकृतिक स्रोत चाहिँ दोहन भइरहेछ, अफ्रिका धनी भयो त?
तर त्यसले नेपाल धनी बन्दैन भन्ने तपाईँको निष्कर्ष होइन। अब अहिले हाम्रो दैलेखमा सम्भावना देख्यो नि, त्यहाँ ग्यासको कुरा आयो, त्यहाँ अन्य इन्धन पनि हुनसक्छ भन्ने छ। अब दैलेखबाट हामीले चाहिँ ग्यासै उत्पादन गऱ्यौँ भने अब यो पानीको यो हाइड्रोको जस्तै लगानी हुन्छ कि त्यसबाट चाहिँ नेपाल धनी बन्न सक्छ?
अब मैले त्यसको बारेमा अहिले मैले समाचार मात्रै सुने, मैले डिटेल अध्ययन गर्न पाएको छैन, इन्जिनियरिङ थप बुझ्न पाएको छैन मैले, र त्यसको अर्थतन्त्रको बारेमा पनि थप बुझ्न पाएको छैन। त्यस कारण मैले नबुझिकन धेरै कुरा बोल्नु हुँदैन।
अहिले
तर म के भन्न सक्छु अहिले भने नेपाल प्राकृतिक स्रोतमा कमजोर कहिले थियो र, होइन? फलाम भेटिएकै छ, होइन र? पेट्रोलियम भेटिएकै छ, होइन? त्यसपछि यहाँको त खनिज पदार्थमा त हामी समस्यामा भएका त मान्छे नै होइनौँ नि, ए प्रदेशै होइनौँ, देशै होइनौँ नि। अब युरेनियम समेत छ भन्ने कुरा प्रमाणित भएको देश हो यो, होइन र? कुरा त्यो होइन, मुख्य कुरा त त्यसको परिचालनको कुरा हो। सबभन्दा बढी त अहिले त हामीलाई चाहिँ फलाम त चाहिसकेको थियो नि त, नवलपरासीमा लमतन्न परेर बसेको छ नि डाँडै, होइन? तर त्यो त निस्किँदैन, यो तालले त निस्किँदैन। किन निस्किँदैन त भन्दाखेरि यो देशको व्यवस्था उत्पादनमूलक हुनु पर्यो नि, होइन? म जसरी पनि उत्पादन गर्छु भन्ने व्यवस्था हुनु पर्यो, त्यो व्यवस्था त छैन। यो त बहुराष्ट्रिय कम्पनीहरूले र अति महाशक्ति भन्ने देशहरूले विश्व ब्याङ्कले के सोधिदिन्छ त्यसको आधारमा संसद चलाउला भनेर बस्ने देश हो यो राज्य के, होइन? र जनगणना गरेको रिपोर्ट पनि अङ्ग्रेजीमा पहिला छाप्छ यो देशले, होइन? किनकि पैसा दिनेहरूलाई बुझाउनु पऱ्यो नि यहाँको गोप्य कुरा पहिला, होइन? अनि पार्ट पार्ट गरेर नेपालीमा छाप्छ यो देशले, होइन त? अनि त्यसले चाहिँ पेट्रोलियम पदार्थ पुरै निकाल्देला त्यो राज्यले भनेर सोच्ने हो। यदि त्यो त गलत कुरा हो। त्यति अहिलेको सन्दर्भबाट त त्यो तिनजना नेता बसेर चिया खाएर गफ गर्ने कुरा भयो त्यो, होइन? कमसेकम त्यहाँ त्यो छ रहेछ भन्ने कुरा पत्ता लाग्यो, त्यो राम्रो कुरा हो।
अब तपाईँले अघि भन्नुभयो नि यो मार्क्सको कुरा गरौँ, लेनिनको कुरा गरौँ या माओको कुरा गरौँ, उनको दार्शनिक विचारलाई चाहिँ हामीले बोकेका हौँ भन्नुभएको छ नि होइन, परिवर्तनको लागि भन्नुभएको छ नि।
हजुर,
त्यही दार्शनिक विचार बोकेकै दलका नेताहरू त पटक पटक सत्ताको नेतृत्वमा आए, तर तपाईँको भनाइले त उनीहरूको बोकेको सोच र त्यो विचारलाई त सबैलाई खारेज गर्ने अवस्था आयो नि त।
उनीहरूले त्यो दार्शनिक सोचै छोडिसकेपछि सत्ताधारी भए हुन् के, बुझ्नुहोस् न कुरा। किनभने हेर्नुहोस् है, म सरल, मैले कुनै आरोप लगाएको होइन, म सरल ढङ्गले भन्छु यसलाई।
यदि छोडेनन् भने उनीहरू प्रतिपक्षी हुन्,
जस्तै कम्युनिस्टहरूले सङ्घर्षको मामलामा के भन्छन् भने वर्ग सङ्घर्ष गर्नुपर्दछ होइन, तर एमाले कोसँग वर्ग सङ्घर्ष गर्छ भन्नुहोस् त?
काङ्ग्रेससँग गर्छ नि।
काङ्ग्रेस त वर्ग होइन नि, काङ्ग्रेस त वर्गको पार्टी हो। काङ्ग्रेससँग उसले कसरी सङ्घर्ष गर्छ? काङ्ग्रेससँग सँगै बसेर चाहिँ सरकार चलाउँछ अनि त्योसँग सङ्घर्ष गर्छ त्यसले?
पहिला भन्थ्यो नि, पहिला पहिला चाहिँ हाम्रो वर्गीय शत्रु भनेको काङ्ग्रेस हो भने जस्तो गर्थ्यो नि।
ठिक छ भन्थ्यो होला, तर अहिले त भएन नि त।
अहिले त सत्ता सहकार्य दल साथी।
त्यही त भने माओवादीले कोसँग वर्ग सङ्घर्ष गर्छ भन्नुहोस् त? होइन, काङ्ग्रेसको नेतृत्वमा त चुनाव लड्छ त्यसले वर्ग सङ्घर्ष गर्छ त? अनि वर्ग सङ्घर्ष नै नगर्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ त? त्यसले मार्क्सवाद बोक्या भयो त? होइन नि त। त्यस कारणले उहाँहरू मार्क्सवादी होइन। मार्क्सवाद चाहिँ किन भन्न परेको छ त उहाँहरूलाई भनेदेखि आफ्नो कार्यकर्ता त्यही भनेर हुर्काएर ल्याएको होइन। बाबुरामजीले जस्तो साहसपूर्वक भन्दिनँ भन्न सक्नु भएन क्या उहाँहरूले, होइन? बाबुरामजीले साहसपूर्वक भन्दिनँ भन्दाखेरि उहाँको गति अर्कैतिर गयो, किन कार्यकर्ता हुर्काएर ल्याएको थियो मार्क्सवादी ढङ्गले, तर उहाँले छोड्ने भनिसकेपछि मान्छेहरू भड्किए। त्यस कारण कार्यकर्ताहरूलाई भन्दै ल्याएको हुनाले त्यो भनेन भने कार्यकर्ता भड्किने भयो।
ए
अर्कोतिर आम जनता पनि नेपालमा फेरि कम्युनिस्टहरूप्रति आकर्षण छ एक प्रकारको, भनेपछि ती जनताले भोट नदिने खतरा हुने भयो। त्यसको निम्ति भनिराखेको मनमोहन अधिकारीले यसको बारेमा प्रश्न भनिसकेको कुरा हो कि त्यति बेला होइन।
ए
मार्क्सवाद चाहिँ हाम्रो ट्रेडमार्क हो है, कम्युनिस्ट हाम्रो ट्रेडमार्क हो है, त्यहाँभन्दा बढी केही होइन भनेर त उहाँले खुला रूपमा स्वीकारेको कुरा हो नि त।
ए भनेपछि नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूले सङ्गठन विस्तारको क्रममा चाहिँ कार्यकर्ता बटुल्नलाई र सङ्गठन बनाउनलाई चाहिँ त्यो मार्क्सवादको विचार चाहिँ बेच्न थाले, बिकाए होइन। तर उनीहरूको चाहिँ के आचरण र व्यवहार चाहिँ त्यो अनुसार रहन सकेन।
समयअनुसार फरक भयो क्या। जुन बेलामा आन्दोलनकारी थिए, जुन बेलामा उनीहरूले आन्दोलन गरे, सङ्घर्ष गरे, त्याग बलिदानका सबै उचाइहरूलाई पार गर्ने अवस्थामा थिए, त्यति बेला उनीहरूले मार्क्सवादी आचरण गरे। मूलत कमी कमजोरीका बावजुद मार्क्सवादी आचरण गरे, सङ्गठन त्यही ढङ्गले चलाउन कोसिस गरे, तल्लो वर्गमा गए, मान्छेहरूलाई उठाए। त्यो बेला नै उनीहरूको नियत खराब थियो भन्ने होइन, त्यति बेला नै नियत खराब भएर पछि गएर बिग्रिमिला भनेर गरेका थिए भन्ने होइन। त्यति बेला निष्ठापूर्वक नै नेपाली कम्युनिस्टहरूले काम गरेको हो। नेपाली कम्युनिस्टहरूले त्यो काम गरेको हुनाले नै नेपाल राज्य भन्ने अहिलेसम्म टिक्या हो होइन। माने भन्ज्याङमा मिचिएको देश हो यो, सुस्ता मिचिएको देश हो यो, होइन, उत्तरतिर सेनाका चेकपोस्टहरू भएको देश हो यो, होइन। यो देश त पटक पटक चाहिँ मर्न लाएर बाँचेको देश हो नि त। त्यसमा सबभन्दा बढी मेहनत नेपालका कम्युनिस्टहरू, वामपन्थीहरूले नै गर्दै आएकै हुन्। त्यसमा उनीहरूको योगदानलाई कम विश्वास किन, हामी आफै लड्या हौँ अनि किन विश्वास लाग्दैन?
तपाईँलाई त्यो विश्वास लाग्छ कम्युनिस्टकै कारण नेपाल चाहिँ अहिलेको अवस्थामा बच्यो?
मूलत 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 मूलत
तर अहिले सामाजिक सञ्जालमा एउटा छोटो क्लिप चाहिँ निकै भाइरल भइरहेछ नि,
भन्नु न।
जसले ढाँट्न सक्दैन त्यो कम्युनिस्ट बन्न सक्दैन, ढाँटको खेती जसले बढी गर्न सक्छ त्यो चाहिँ कम्युनिस्ट हुन्छ। यदि नेपालमा नेकपा एमाले र माओवादीले त्यसरी राजनीति नगरेको भए र उनीहरू पार्टी चाहिँ नआएको भए नेपाल अझ योभन्दा समृद्ध र उन्नत हुने थियो, कम्युनिस्टहरूले देश बिगारे भन्छन्।
त्यो त बेठी कुरा हो, त्यो त बेठी कुरा हो। उहाँहरू कम्युनिस्ट आन्दोलनबाट चिप्लिएपछि देशलाई नेतृत्व गर्न सक्नु भएन, त्यो अर्को विषय हो। म तपाईँलाई सरल कुरा गर्छु नि, जस्तो कि नेपालमा भूमि सुधारको मुद्दा कसले उठायो होइन, र राजा महेन्द्र चाहिँ 21 सालको सानो भूमि सुधार मात्रै गर्न भए पनि तयार किन भएका? कि कम्युनिस्टहरूले किसानहरूको आन्दोलनलाई व्यवस्थित ढङ्गले, तपाईँले भीमदत्तको आन्दोलनदेखि बाह्र पर्सा रौतहटको आन्दोलनदेखि होइन, यहीँ काठमाडौँको चाहिँ किसानहरूको आन्दोलनदेखि सबै हेर्नुभयो भने भूमि सुधार गर्नुपर्छ भनेर आन्दोलन उठाएको त कम्युनिस्टहरूले हो नि। त्यसमा त बलिदान भएको छ नि थुप्रै। त्यसपछि नेपालको पुरानो पञ्चको राज्य पनि थोरै भूमि सुधार गर्न तयार भएको हो नि त यो त होइन। दिल्ली सम्झौताको विरोधदेखि 1950 को सन्धिको विरोधदेखि लगातार सिमाना सम्बन्धी कुरा कम्युनिस्टहरूले बारे अरूले उठाएन नि। त्यो उठाएको हुनाले राष्ट्रियतामाथिको हस्तक्षेप चाहिँ एकदम थामिँदै अझ अगाडि बढ्दै थामिँदै थामिँदै आएको हो नि त। त्यस कारणले नेपालका कम्युनिस्टहरूको योगदान छ। तर भयो के त भने जुन बेलामा उनीहरू आन्दोलनकारी थिए, ठिक सिद्धान्तमा थिए, ठिक आचरणमा थिए, त्यो बेलासम्म उनीहरूले योगदान गरे। जबदेखि उनीहरू त्यो सिद्धान्त र आचरणबाट च्युत भएर पुँजीवाद समक्ष आत्मसमर्पण गरे, त्यसपछि उनीहरूले योगदान गर्न सकेनन्। हामीले विषयलाई यसरी हेर्नु पर्यो। जस्तो काङ्ग्रेसलाई पनि त्यसरी हेर्नु पर्यो नि।
यस
16 सालसम्मको काङ्ग्रेस त होइन, उसका थुप्रै कमीहरू थिए, तर पनि उसले भूमि सुधारको नारा लिएको थियो, ल्यान्ड टु the tiller भन्थ्यो होइन। आएर 16 सालमा चाहिँ बीपी कोइरालाको नेतृत्वमा चाहिँ भिर्ता उन्मूलनको क दर्जाको भिर्ता उन्मूलनको निर्णय भयो। त्यसबापत चाहिँ त्यहाँ ठुलो हङ्गामा भयो, सामन्तरले हङ्गामा गरे, नयाँ सडकमा जुलुस निकाले होइन। अब यो काङ्ग्रेसले त झन् ठुला ठुला भूमि सुधार गर्ने हो क्या हो भन्ने भइसकेपछि महेन्द्रले कु गर्न आए। काङ्ग्रेसको योगदान छैन त त्यो बेलासम्म छ नि त, भएकोलाई त भएको भनिदिनुपर्छ।
भनेपछि तपाईँ चाहिँ एउटा निष्कर्षमा पुग्नुभयो कि कम्युनिस्टको कारण नेपालको यो दुर्गति भएको होइन, भ्रष्टाचार बढेको होइन र नेपाल समृद्ध हुनबाट रोकिएको चाहिँ कम्युनिस्टको कारण होइन भन्नेमा।
बिल्कुल होइन नि, बिल्कुल होइन नि।
तर किन हो भन्ने जमात चाहिँ बढी देखिन्छ?
किन हो भने जमात बढी त देखिया छैन, तर एउटा जमात छ भन्नुहोस् न, एउटा जमात छ।
तर देखिया छ।
त्यस्तो किन भयो त भने कम्युनिस्टको नाममा होइन गएर कम्युनिस्टहरूले काम गरिदिए, उनीहरूलाई भ्रम पऱ्यो नि त।
अब नेकपा माओवादी र नेकपा एमालेलाई कसरी गैर कम्युनिस्ट भन्ने,
जस्तो कि गैर कम्युनिस्टै हो नि त्यो, कसरी कम्युनिस्ट हो त त्यो? त्यसले वर्ग सङ्घर्षकै कुरा गर्दैन, त्यसले बहुराष्ट्रिय कम्पनीसँग झुक्ने कुरा गर्छ, त्यसले विश्व ब्याङ्कसँग चाहिँ नतमस्तक हुने कुरा गर्छ, अनि त्यसले चाहिँ नवोदारवादको अर्थतन्त्रको नीतिलाई लागू गर्ने कुरा गर्छ, अनि त्यो कम्युनिस्ट हुन्छ त?
जसको चाहिँ सुत्ने शयन कक्षमा मार्क्स र लेनिनको फोटो छ, जसको पार्टी कार्यालयमा मार्क्स र लेनिनको फोटो छ, जसको पार्टी नीति घोषणामा नेकपा भनेर लेखेको छ, नेपाल कम्युनिस्ट पार्टी भनेर लेखेको छ, अब यसलाई हामी कसरी गैर कम्युनिस्ट भनेर बुझ्ने त?
भन्नै पर्छ नि। जस्तो कि गौतम बुद्धको फोटो धेरै मानिसहरूको घरमा हुन्छ नि, तर उनीहरू हिंसा गरिराखेका हुन्छन् होइन र, दिनदिनै मासु खाइराखेका हुन्छन् होइन र। त्यस कारणले यो मुख्य कुरा होइन। ट्रेडमार्क त मान्छेले सोखले पनि बनाइदिन्छ, सोखले पनि बनाइदिन्छ। जस्तो कि माओसेतुङ चाहिँ कसैको शालिग बनाउनु हुँदैन भन्थे, अहिले चिनले माओसेतुङको शालिग बनाइराखेको छ डाँडै खोपेर, किन ऊ व्यापार चाहन्छ त्यो फोटो राखेर होइन। त्यस कारण त्यो माओवादी हुन्छ र त्यो फोटो बनाउनु
भनेपछि अहिले देखेका ठुला पार्टीहरू कम्युनिस्ट होइनन्।
होइन नि, त्यो त प्रश्नै छ नि, त्यो त त्यसमा त कुनै विवादै भएन नि।
म एकछिनपछि फेरि जोडिन्छु, छोटो विश्राम लिन्छु।
ठिक छ
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग राजनीतिक विश्लेषक एवं राजनीतिज्ञ विश्वभक्त दुलाल आहुति आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले पढेको चाहिँ यो संसदीय व्यवस्था भनेको या लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको चाहिँ विश्वकै उन्नत व्यवस्था भन्ने पढेका थियौँ होइन। अघि तपाईँले व्याख्या गर्दा चाहिँ यो उन्नत व्यवस्था पनि होइन, यो संसदीय व्यवस्था भनेको त भ्रष्टाचार हुने अखडा हो, जहाँ संसदीय व्यवस्था हुन्छ त्यहाँ सँगै भ्रष्टाचार हुन्छ भन्नुभयो नि। हामीले के अँगालेको व्यवस्था नै गलत हो त?
बिल्कुल गलत हो। र म एक दुईवटा कुरा राखौँ कि धेरै मानिसहरूले के भन्छन् भन्ने गर्छन् भने अब हामीले पढिआएको भने त कुन किताब पढ्नुभयोमा भर पर्यो होइन, र कसले खोलेको स्कुलमा पढियोमा भर पर्यो, त्यो त अर्कै विषय भयो होइन। त्यस कारणले पढ्ने बित्तिकै ठिक कुरा पढाएको हुँदैन, पढाउने बित्तिकै ठिक कुरा पढाएको हुँदैन। पुँजीवादले हामीलाई यही पढाइराखेको छ होइन। संसदीय व्यवस्था भनेको एकदम उन्नत हो। र म भनौँ संसारमा संसदीय व्यवस्था भएका मुलुकहरूले काहीँ पनि प्रगति गरेका छैन। अब युरोपको कुरा गरिन्छ, युरोपियनहरू जस्तो बेलायत भन्नुहोस्, पोर्चुगल भन्नुहोस् होइन, त्यसपछि आएर चाहिँ फ्रान्स भन्नुहोस्, जर्मनी भन्नुहोस् होइन, कि इटली भन्नुहोस्, के उनीहरूले आफ्नै देशमा संसदीय व्यवस्था लागू गरेर त्यहाँ पुग्या हुन् त? होइन। उनीहरूले त 200-300 वर्षसम्म चाइनालाई, ब्राजिललाई होइन, अर्जेन्टिनालाई, इन्डियालाई लगायतका संसारलाई लुटेर लगेर सम्पत्ति थुपारेर अनि उनीहरूले प्रगति गरे हुन्। र युरोपको प्रगति भनेको थोरै मानिसहरूको प्रगति हो, संसारको जनसङ्ख्या हेर्दाखेरि थोरै मानिसहरूको प्रगति हो त्यो पनि संसार लुटेर गरेको होइन। अमेरिकाले प्रगति गरेको चाहिँ पुँजीवादी व्यवस्थाले हो त, संसार लुटेर हो कि होइन? हो नि त।
कसरी लुट्यो? कसरी लुट्यो?
अहिले तपाईँ इरान युद्धको कुरा गर्ने भन्नुभएको छ, त्यहाँ पनि कुरा गरौँला हामीले। अहिले अमेरिकाले 30% भन्दा बढी तेल डलरमा मात्रै किन्न पाउने बाध्य पारेको छ होइन त संसारलाई। तपाईँले किने पनि मैले किने पनि डलरमा किन्नु पऱ्यो भनेपछि उसको डलर त स्वतः बिक्यो होइन त बढी भाउमा। त्यो बाध्य के पारे त? हतियारले पारे होइन। अनि त्यो के हो त? त्यसरी कमाएको पैसा चाहिँ संसदीय व्यवस्थाको राम्रो भएर हो त्यो।
उसले त हतियार उत्पादन गर्यो, त्यसलाई बिक्री गर्यो।
त्यही त भने त नि, होइन हतियार उत्पादन होइन,
अघि तपाईँले उत्पादनमा जोड दिनुभएको थियो नि, अमेरिकाले पनि त आफ्नो जे बिक्री हुन्छ बढी, जे बढी डलर कमाउन सक्छ उही चाहिँ उत्पादन गर्यो नि।
होइन, त्यस्तो होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि। युद्धै गर्न नभड्काइसकेपछि हतियारै बिक्दैन नि, उत्पादनै गर्नु पर्दैन नि। उत्पादन गर्नुपर्छ भने त मानवलाई विनाश गर्ने चिज पनि उत्पादन गर्नुपर्छ भने हो त होइन नि। आधारभूत चिजहरू, मानिसलाई चाहिने चिज उत्पादन गर्नु पर्यो पो भने। त्यस कारणले संसारमा विकसित भनिएका मुलुकहरू जति विकसित भएका छन् तिनीहरू कोलोनियल कालमा अथवा उपनिवेशवादी कालमा विश्वलाई लुटेर उनीहरू अगाडि आएका हुन्, संसदीय व्यवस्थाको कारणले होइन। र ती पनि थोरै जनसङ्ख्या मात्रै हो। अब संसदीय व्यवस्था भएका देशहरू यदि प्रगति हुनुपर्ने भए त भारत हुनुपर्ने होइन, भारत हुनुपर्ने नि, सबभन्दा धेरै जनसङ्ख्या भएको, 1 अरबभन्दा बढी जनसङ्ख्या भएको देश त चकाचौँध हुनुपर्ने, त्यो त भएन।
त्यो लाइनमा चाहिँ देखिन्छ नि अहिले मोदीले
कहाँ देखिन्छ? अब बाजेको पालामा राष्ट्रियकरण गरेको प्लेन चाहिँ नातिलाई बेच्नु परेको छ होइन। अहिले कस्तो हालत छ भने त इरान र चाहिँ अमेरिकाको पर्दाखेरि, इरान र चाहिँ उसको पर्दाखेरि चुँ एक शब्द बोल्न नसक्ने हालतमा पुगेको छ नि। हालत त चौपट छ, हालत चौपट छ नि होइन। त्यसपछि पाकिस्तानको विकास भएको हुनुपर्ने होइन, हुनुपर्ने नि त, त्यो त भएन। त्यस कारणले गर्दाखेरि संसदीय व्यवस्था स्वाभाविक रूपमा त्यहाँका मुठीभर पुँजीपतिहरूको फाइदाको निम्ति चलिराखेका हुन्छ। इन्डिया हेऱ्यो भने अडानी अम्बानी टाइपका, केही टाटा टाइपका, केही मुठीभर पुँजीपतिहरूको निम्ति भव्यतापूर्वक जीवन हुन्छ, बहुसङ्ख्यक मानिसहरूको निम्ति केही पनि हुँदैन।
यही कुरा चाहिँ उदाहरण चाहिँ प्रजातन्त्रको जननी भनेको बेलायतसँग जोडेर हेरौँ त के देखिन्छ?
बेलायतसँग त सोधो जोडेर हेर्ने, बेलायतको झन्डा हेर्नुहोस् न, बेलायतको झन्डा के थियो? पूर्व पश्चिम उत्तर दक्षिण हो होइन त?
झन्डाभन्दा पनि त्यहाँको उत्पादन र नागरिकको जीवनस्तर
होइन होइन होइन, म त्यही त भन्दैछु। उसको झन्डामै के छ हेर्नु न, पूर्व पश्चिम उत्तर दक्षिण भने संसारभरि हामी भने होइन त, हो भनेपछि संसारभरिबाट लुटेर ल्याएको भने होइन त, यही त हो नि।
तपाईँ त्यसरी अर्थ्याउनु भयो।
किन होइन? ल इतिहास त प्रमाणित छ नि, त मैले कुनै आरोप लगाएँ भने हो त, त्यही हो, हो त नि।
त्यो झन्डाको त्यो लाइनले त्यो इङ्गित गर्छ र
पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो साम्राज्य भने हो त्यो, त्यो अर्थमा हो त्यो होइन।
हाम्रो झन्डाले चाहिँ के इङ्गित गर्छ नि?
हाम्रो झन्डाले त के गर्छ र पूर्व पश्चिम यो पहिलाको चाहिँ एउटा वंशको चाहिँ झन्डा थियो, पछि अहिलेको संविधान बनिसकेपछि होइन चन्द्रमा र चाहिँ सूर्य रहेसम्म हामी पनि रहिरहन्छौँ भन्ने अर्थ बोक्छ। त्यो अर्कै विषय हो।
हाम्रो झन्डालाई वंशको झन्डा त नभने भए हुन्थ्यो कि।
पहिला त हो नि त, पहिला हो के, पहिला हो, अहिले त होइन।
ल बेलायतको चाहिँ उत्पादनसँग र संसदीय दलसँग उसले कहाँ क्षति बेहोर्यो, उसले कति प्रगति गर्यो भन्ने
त्यसमा म त्यही भन्दै थिएँ, त्यही त म भन्दैछु। भारतबाट मात्रै, भारतीय इतिहास हेऱ्यो हुन्छ नि, भारतबाट मात्रै बेलायतले 12वटा जहाजमा, 12वटा ठुला जहाजमा भारतको सुन हिरा सबै लुटेर लगायो होइन। त्यो कहाँ लग्यो त? लन्डन ब्रिज त बनायो होला त्यो लगेर, वा त्यहीँ प्यालेस त बनायो होला त्यो लगेर, त्यही सडक त बनायो होला होइन त। कोहिनुर हिरा समेत भारतबाट लगायो भन्ने त प्रमाणित छ नि त होइन। त्यस कारणले बेलायतको विकासलाई त हामीले त संसार लुटेर ल्याएको विकास भनेर हेर्नु पऱ्यो नि। स्वतः छ त्यो त, अमेरिका समेत लुट्या होइन बेलायतले होइन, न्युजिल्यान्ड लुटेन कि लुटेन कि चाइनामा आएर चाहिँ अफिम खुवाएर चाहिँ लुटेन कि त्यसले संसार लुटेको हो नि। ग्रेट ब्रिटेन त्यसै भने होइन नि, लुटाहा ब्रिटेन भने हो त्यो त होइन। त्यसलाई चाहिँ गाली गरेर नामै बेलायत राखेको होइन हामीले, त्यसको नामै गाली गरेर हो नि हामीले, बेलायत भन्दा गालीको शब्द हो नि होइन।
अहिले चाहिँ निष्कर्षमा पुग्दा चाहिँ बेलायत अहिले सफल राष्ट्र छ कि असफल राष्ट्र छ?
अब बेलायत मेरो दृष्टिमा हेर्ने हो भने होइन, मेरो दृष्टिमा हेर्ने हो भने चाहिँ बेलायत एउटा साम्राज्यवादी मुलुक हो।
ऊ त संसदीय व्यवस्था नै अवलम्बन गरेको छ।
साम्राज्यवादी मुलुक भने के हो भन्दाखेरि अर्को देशमाथि उत्पीडनको निम्ति सघाउने मुलुक हो, अरू देशलाई शोषण गरेर सम्पत्ति आर्जन गर्ने मुलुक हो होइन। त्यसको सफलतालाई कसरी सफलता मान्ने?
तर अहिले उदाहरण हेर्नु भने त बेलायत र अमेरिका जस्तो देशले त अरू हामी जस्तो कम विकसित देशलाई त आर्थिक अनुदान र विकासको सहयोग गरिरहेको देखिन्छ नि,
यो पनि अर्को भ्रम हो कि, यो अर्को भ्रम हो। पहिलो कुरा त संसारको कुनै पनि देश अर्को देशको अनुदानद्वारा विकसित हुन सक्दैन, एउटा कुरा त्यो भनौँ न भन्दैछु।
तर दिइ त रहेछ नि।
दोस्रो कुरा, उनीहरू चाहिँ नेपाललाई अरूलाई केही पैसा दिएको जस्तो किन गरिराखेका छन् त भन्दाखेरि उनीहरू सबैलाई थाहा छ कि हामीले यी सबैलाई लुटिराखेका छौँ होइन। त्यो लुट मात्रै मचाउने हो भने त फेरि त्यहाँ त विद्रोह हुन्छ होइन, त्यो विद्रोह त हामीसम्म आइपुग्छ। त्यस कारणले त्यहाँ केही अनुदान दिएको जस्तो पनि गरिराख्नु पर्दछ भनेर उनीहरूले त पासै गरेका छन् नि। बजेटको 2% चाहिँ कमजोर समाजहरूमा चाहिँ केही न केही दिनुपर्छ भन्ने उनीहरूले पासै गरेका छन्। त्यो उनीहरूले हाम्रो विकासको निम्ति, हाम्रो प्रगतिको निम्ति, हाम्रो उन्नतिको निम्ति दिएको होइन नि। त्यो त हाम्रो जनता र हाम्रो समाजलाई बेवकुफ बनाउनका निम्ति उनीहरूले प्रयोग गरेको एउटा हत्कण्डा हो। हामीले त्यसलाई भण्डाफोर गर्नुपर्छ नि यो कुरालाई त।
भनेपछि त्यो सोझो मनले दिएको होइन, समाज बनोस्
कसरी हो त? के को हुनु, के को हुनु? तपाईँ भनौँ न, अमेरिकामा भिख माग्ने मान्छेहरू छन्, सबैलाई थाहा छ होइन, भिख मागेहरू छन् नि त्यहाँ होइन, घरबारविहीन मान्छेहरू छन्, तिनीहरूको कल्याण गर्न छोडेर हामीलाई किन पैसा दियो त?
त युरोपका सडकहरूमा धेरै देखिन्छ।
भनेपछि नियत ठिक छ त? नियत त गडबड छ नि। यो कुरा त हामीले भन्नुपर्छ नि यो कुरा।
यो विरोधको लागि विरोध या टिप्पणीकै लागि टिप्पणी कि वास्तविकता हो यो?
होइन, म तथ्यसहित राखिरहेको छु त। अमेरिकामा भिखारीहरू छन्, घरबारविहीन मानिसहरू छन् होइन, त्यहाँ दिमागमा रोग लाग्यो भनेदेखि इन्सुरेन्स समेत हुँदैन होइन र?
त्यस्तो पीडा त्यहाँ बाँचिरहेका छन् मान्छे, यहाँ चाहिँ पैसा दिन कोही आउँछ भनेदेखि त राम्रो नियत हो त।
अब नेपालको त हरेक वर्षको बजेटमा हेरौँ त विदेशी अनुदान कति, विश्व ब्याङ्कले कति दिन्छ, अमेरिका बेलायत जस्ता देशले कति दिन्छन् भनेर त्यसको आधारमा बजेट तय गरिन्छ।
हो, त्यही त मैले भने, त्यही त हो, नवउदारवादको बाटोमा गएपछि त्यही हुन्छ, भिखारी हुन त हो।
के त्यसलाई नेपालले ब्रेक गर्न सक्छ?
किन नसक्ने, गर्न सक्नु पऱ्यो नि।
कसरी गर्ने?
त्यसको निम्ति मैले भने कि पहिलो कुरा त नवउदारवाद भनेर जो विश्व ब्याङ्क र आइएमएफले ल्याए, साम्राज्यवादीहरूले ल्याए, विदेशीहरूले ल्याए, उनीहरूले के ल्याए त भने यो देशलाई उत्पादनमूलक बन्न नदिने, होइन? उनीहरूको मुख्य कुरा त यही हो। त्यसपछि नै नेपालको उद्योग धन्दा सिद्धिँदै गएको त हुन्, होइन? कृषि पनि खत्तम हुँदै गएको। भनेपछि त्यो नवउदारवादको बाटोबाट अलग हुनु पर्यो पहिला, र हाम्रो आफ्नो उत्पादनमा हामी जानुपर्छ भन्ने दिशामा देशलाई लैजानु पर्यो नि पहिला। अनि पो खुट्टा टेक्दै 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 उठ्ने होला नि। एकै दिनमा नभए पनि 25 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, तर खुट्टामा त टेकेला नि। कहिले आफ्नो खुट्टामा नटेक्ने, आफ्नो उत्पादनतिर जाँदै नजाने, किसानहरूको जग्गा चाहिँ मल कारखाना खोल्छु भनेर चाहिँ लिने, 40 वर्षसम्म मल कारखाना नखोल्ने, अनि हाल पाल्ने, अनि चाहिँ मल ल्याउने दलालहरूसँग चाहिँ पैसा लिएर चाहिँ पार्टी र चाहिँ सरकार चलाउने, यही हो नि त गर्दै आएको।
हरेक वर्ष बजेटमा फेरि पार्ने।
अनि यो दलाल पुँजीवादी ढङ्गले चलेपछि अनि यो समाजले खुट्टा टेक्छ त? टेक्दैन नि।
तपाईँले उत्पादन उत्पादन भनिरहनु भएको छ नि, नेपाल चाहिँ खास चाहिँ कुन चाहिँ उत्पादनमा गयो भने नेपाल अलिकति आत्मनिर्भर पनि हुन्छ अनि त्यो वैदेशिक त्यो लटरपटरमा ल्याएको अनुदानलाई पनि रोक्न सकिन्छ। हामी कुन उत्पादनमा जाने?
मानिसको जीवनमा चाहिने 7वटा चिज हो, होइन? पहिलो चिज खाना चाहियो, दोस्रो चिज वस्त्र चाहियो, तेस्रो चिज आवास चाहियो, चौथो चिज स्वास्थ्य सुविधा चाहियो, पाँचौँ चिज शिक्षा चाहियो, छैठौँ चिज मनोरञ्जन चाहियो, र यो 6वटा चिजलाई व्यवस्थापन गर्ने व्यवस्थापन सातौँ चिज चाहियो। यही 7वटा त हो। त्यसमध्ये सबभन्दा आधारभूत हाम्रो खानाबाट सुरु गर्नु पर्यो, अनि वस्त्रबाट सुरु गर्नु पर्यो, होइन र? सकिन्छ नि, होइन? एक वर्षमा नसकेला, लागेपछि सकिन्छ नि त।
तर लोकतन्त्र आएको र गणतन्त्र आएको यति धेरै वर्ष भइसक्दा र कम्युनिस्टधारी पार्टीहरू झन्डा बोकेका र विचार बोकेका पार्टी आउँदा पनि तपाईँले अहिले औँल्याएको यो छवटा वस्तुको उत्पादनतर्फ किन ध्यान दिन सकेनन्?
कम्युनिस्ट धारी आए, कम्युनिस्ट आएनन् नि, होइन? लोकतन्त्रवादीहरू आए तर वास्तविक लोकतान्त्रिक आएनन्, होइन?
भनेपछि आवरणमा मात्रै कम्युनिस्ट भए।
आवरण मात्रै, यहाँको लोकतान्त्रिक भन्ने पनि आवरणका मात्रै हुन्, होइन? यहाँका चाहिँ कम्युनिस्ट भन्ने पनि यो सत्ताधारी संसदीय व्यवस्थामा जाने कम्युनिस्टहरू पनि आवरण मात्रै हो। अनि कसरी हुन्थ्यो?
अहिले तपाईँले जुन अहिले विश्लेषण गर्नुभयो नि, यो आवरणको कुरा या धारणको कुरा या मननको कुरा, जस्तो माओवादीका अध्यक्ष प्रचण्डले तपाईँको यो अभिव्यक्ति सुनिरहनु भयो भने या सम्माननीय प्रधानमन्त्री केपी ओली या माधव नेपाल पूर्व प्रधानमन्त्रीहरू जो त्यो कम्युनिस्टको त्यो ब्रान्ड बोकेर हिँडिरहेका छन् या कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तपाईँको यो अभिव्यक्तिलाई सुन्यो भने यो अतिरञ्जित भन्छन् कि दुलालले चाहिँ यो वास्तविक तथ्यमा आधारितै विश्लेषण हो, हामी चाहिँ काहीँ न काहीँ चुकेका छौँ भनेर मनन गर्लान्।
उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा मैले जान्दिनँ, होइन? उहाँहरूले मन पराउनु हुन्न होला सायद, अर्कै कुरा। तर म एउटै मात्रै कुरा भन्छु नि त, चिनिया सम्राटले, होइन, जङ्गबहादुरको पालामा एउटा चिया कारखाना दिएको हो, होइन? चिया उद्योग के बनाउने मेसिन दिएको हो, र त्यो चिया कारखाना अहिले पनि इलाम बजारमा छ। त्यो कसको हातमा छ त? उहाँहरूले भन्नु पऱ्यो नि। नेपालको पहिलो उद्योग त त्यो हो, विराटनगर जुट मिलभन्दा पनि अगाडिको हो त्यो। अनुदानमै आयो भने उद्योग त हो नि, चलिरहेको छ त्यो। त्यो चियाबारी पनि छ त्यहाँ, पुरानो भइसक्यो तर चलिरहेको छ। त्यो कसले चलाइरहेको छ? उहाँहरूले भन्नु पऱ्यो नि, होइन? त्यस कारणले उहाँहरू मेरो कुराले रिसाउनुहुन्छ कि खुसाउनुहुन्छ मलाई के मतलब कुरा हो, त्यो उहाँको कुरा भयो। तर मैले त कुरा उठाउने भएँ नि, सत्य कुरा त उठाउनु पऱ्यो, होइन? जुट मिल किन बन्द गरे? यदि नवउदारवाद लागू नगरे भए विश्व ब्याङ्कको कुरा सुनेर होला नि त जुट मिल बन्द गरे, होइन? जुट मिलले किसानलाई पनि खेतीपाती दिइराखेको थियो, मजदुरलाई पनि दिइराखेको थियो, किन बन्द गरे?
हाम्रो गोर्खाली टायर उद्योग
सबै कुरा के, सबै कुरा मागेर ल्याएको के, मागेर ल्याएको उद्योग पनि सिद्धियो नि त। किन सिद्धियो त भन्दा व्यक्तिको दोषको कुरा होइन। नवउदारवाद भन्ने आइएमएफ र विश्व ब्याङ्कले जो लिएर आए, मार्गरेट थ्याचर र होइन रेगनको पालाको जो नीति उनीहरूले लिएर आए, त्यो नीति नेपालमा जस्ताको तस्तै लागू गर्छु भन्दाखेरि डुब्या। त्यहाँबाट निस्किनु पऱ्यो नि, आफ्नो स्वाभिमानको बाटोमा निस्किनु पर्दैन, अनि पो हुन्छ। मैले यही काठमाडौँमा क्या, यही ललितपुरमा बागडोलमा 40 सालको आसपासमा किसानको जग्गा रुवाई रुवाइकन खोस्या होइन मल कारखाना खोल्छु भनेर।
हो।
छ त्यहाँ मल कारखाना 40 वर्ष भयो छैन नि। भनेपछि त मिस्टेक त त्यहाँ छ नि। मिस्टेक आफ्नो खुट्टामा उभिन नजाने, विदेशीहरूको दलाली गर्ने र बाँच्ने र सिङ्गो व्यवस्था त्यसरी चलाउने।
समस्या त्यही हो।
उत्पादनको त सोच नै देखेन है नेतृत्वमा
छैन, सोचको कुरै छैन नि। उनीहरू विदेशी दलालहरूको कम्पनीहरूको दलाली गर्ने अनि विश्व ब्याङ्कले देखाएको बाटोमा जाने, नेपाली समाजलाई खोक्रो बनाउने, यही त हो भएको।
र कमिसनमा। तपाईँले धेरै ठाउँ बोल्नु भएको छ नि, विश्व ब्याङ्कमा काम गर्ने भने अनि दुई चारवटा अङ्ग्रेजी सेन्टेन्स बोल्ने अनि सुकिला मुकिला सुटमा टाई लगाएर नागरिकको अगाडि बोलेपछि उनी ठुलो हो, उनी महाराज हो जस्तो लाग्छ, तर यो गलत हो भनेर तपाईँ धेरै ठाउँमा भनिरहनु भएको छ नि।
बिल्कुल बिल्कुल गलत हो, बिल्कुल गलत हो नि। नेपाली समाजको चिन्तन त नेपाली समाजको ढाँचाले गर्नु पर्यो नि, हैन? ल तपाईँ भन्नुहोस् कि जुन बेलासम्म नेपाली समाजमा यो आधुनिक भन्ने शिक्षा आएको थिएन त्यो बेलासम्म सबै अर्थशास्त्रीले स्वीकार्छन् होइन त नेपाली समाज आत्मनिर्भर थियो भनेर?
उत्पादनमा कम्तीमा।
थियो नि त, होइन? कमसेकम स्थानीय आत्मनिर्भर अर्थतन्त्र थियो, यो चाहिँ अर्को जस्तो थिएन होला, त्यो थियो भन्छ नि सबैले। अनि आधुनिक शिक्षा विकसित भएर आयो भनिसकेपछि सबै कङ्गालको बाटोमा किन गयो त? यसको उत्तर दिनु पर्दैन?
हो, अहिले समाजमा बढी प्रयोग हुने चाहिँ हामीले प्रयोग नगरौँला, मिडियामा त्यो छलफल गर्नु उचित पनि होइन।
हजुर,
रक्सी खानु हुँदैन, जाँड खानु हुँदैन भनिन्छ, तर रक्सीको त सेवन त रोकिया छैन नि होइन।
छैन,
विदेशी ब्रान्डहरू खुलेआम छन्, रासो उठ्छ भनेर उसलाई दिएको छ। हाम्रो स्थानीय उत्पादनहरूलाई चाहिँ पुलिस लगाई लगाई सबै नष्ट गर्छन् होइन।
बन्द गरिदिने, बन्द गरिदिने, बन्द गरिदिने, सबै कमिसन कुरा हो।
पुँजीवादको असर त निकै चोटिलो पो हुने रहेछ अघि।
समाजलाई हेर्नुहोस्, जहाँ पुँजीवाद चाहिँ विकसित भनिएको छ त्यहाँ आत्महत्याको दर बढ्दै जाने, होइन? जहाँ पुँजीवाद चाहिँ थिचोमिचो गर्न आएको छ त्यहाँ नागरिकको जीवन बर्बाद हुने, यही त हो।
तर कङ्ग्रेसले एउटा दाबी गर्छ नि, जब कङ्ग्रेसको 46 पछि 46को परिवर्तनपछि 48को आम निर्वाचनमा कङ्ग्रेसलाई जनताले बहुमतको सरकार बनाउनलाई त्यो म्यान्डेट दियो, त्यसपछि कङ्ग्रेसले खुला अर्थनीतिमा पाइला चाल्यो, त्यसपछि नेपालमा रोजगारको अवसर पनि बढ्यो र सस्तो पनि भयो।
के
यो चाहिँ काङ्ग्रेसको उपलब्धि हो प्रजातन्त्र आएपछिको भन्छन्। तर तपाईँले किन यसलाई खारेज गर्ने तर्क गरिरहनु भएको छ?
होइन नि, उहाँहरूले भनेको के हो भने नि, उहाँहरू यहाँ अचम्मको कुरा छ कि उहाँहरूले भनेको नेपालीहरूको जिडिपी बढ्यो होइन, नेपालीहरूको। तर उहाँहरू के अर्थशास्त्रले एउटा निकै एउटा इल्युजन खडा गरिदिन्छ कहिलेकाहीँ अर्थशास्त्रको तथ्याङ्कहरूले, होइन? जस्तो कि चौधरी ग्रुपको मालिकको र चाहिँ दिनदिनै 50 रुपियाँ 60 रुपियाँ कमाउने मान्छेको सम्पत्ति जोडेर अनि त्यसलाई भाग गरेर जिडिपी निकालिदिन्छ, होइन? त्यस कारण अर्थशास्त्रले एउटा कुरा के लुकाउँछ त, पुँजीवादी अर्थशास्त्रले के लुकाइदिन्छ त भने बहुसङ्ख्यक मान्छेहरूको आम्दानी कति र थोरै मान्छेहरूले कमाउनेको बिचको अन्तर भिन्नता, अन्तर चाहिँ कति भन्ने देखाउँदैन। अर्थशास्त्रको तथ्याङ्कमै एउटा गडबडी गरिदिइहाल्छ, होइन? स्वाभाविक रूपमा 46 सालपछि खुला समाज भयो, त्यो कुरा सत्य हो नि, होइन? त्यो कङ्ग्रेसले गरेर भएको र पञ्चायतको विरुद्ध चाहिँ लगातार 30 वर्ष लड्ने जनताको कारणले भएको नि, होइन? खुला समाज भयो, अलिकति खुला समाज भयो, पञ्चायतमा जस्तो गुम्सिनु परेन।
खुला अर्थनीतिको कुरा गर्छन्
खुला अर्थनीति त नेपाललाई चाहिँ 80 लाख मान्छेहरू विदेश जाने ठाउँ पुऱ्यायो नि, के उपलब्धि हो? उहाँहरूको त्यसको के उत्तर छ उहाँहरूसँग?
भनेपछि त्यो पनि नेपालको हितमा देखिएन।
देखियो त।
हजुर, हामी समयको अन्तिममा आइसकेका जस्तो भएको भएर एउटा चाहिँ यो बादमा कुरा गरेर म अलिकति यो इरानतर्फ जान्छु अघि। हामी के वादको राजनीतिले नेपाल समृद्ध बन्न सक्ला भन्ने सवालमा तपाईँले चाहिँ अहिलेका जति पनि वाद छन् त्यो चाहिँ दार्शनिकलाई हामीले चाहिँ अपनत्व लिन खोज्या हो भनेको छ, तर त्यसको वास्तविक ग्रहण चाहिँ अहिलेको नेतृत्वले नलिएको र पार्टीले नलिएकोले हामी यो अवस्थामा आएको छौँ भन्ने तपाईँको निचोड छ होइन। चाहे माओवादको कुरा गरौँ, चाहे मार्क्सवादको कुरा गरौँ, लेनिनवादको कुरा गरौँ, जति पनि वाद छ त्यो खोल र आवरणको रूपमा मात्रै देखियो भनेको छ। तपाईँ अहिले वैज्ञानिक समाजवाद कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ र वैज्ञानिक समाजवाद नआएसम्म चाहिँ मुलुक यस्तै रहन्छ भन्नुभयो नि होइन। त्यो पनि त अन्य खोल र आवरण जस्तै तपाईँको पनि त एउटा राजनैतिक मेलो मात्रै होला नि त यो विचार। यसमा विश्वास गर्ने पनि मतको आधारमा, सङ्ख्याको आधारमा खासै देखिँदैन होइन। तपाईँहरू जस्तो केही पढ्ने, केही विश्लेषण गर्नेहरू मात्रै देखिन्छ होइन। अब यो लाइनमा चाहिँ नेपाल कहिले जान्छ अथवा चाहिँ विश्व कहिले आउँछ,
जहिले बनाउन थालिन्छ त्यहीले आउँछ, मुख्य कुरा त यो हो, होइन?
बनाउनु चाहिँ कहिले थालिन्छ?
अहिले संसारमा भनौँ न विश्व व्यवस्था के के छ त भन्यो भने एउटा पुँजीवाद छ। पुँजीवाद त परमाणु बम बनाएर मान्छेलाई मार्ने ठाउँ गइहाल्यो, होइन? त्यो असफल भयो, असफल छ त्यो, केही धनीहरूले राज गरेका छन्, कुरा त्यति हो, होइन? पुरानो समाजवाद लेनिनहरूले, माओसेतुङहरूले पुरानो समाजवाद निर्माण गरे, होइन? त्यसमा थुप्रै कमीहरू भयो, त्यो ढल्यो, होइन? अब हामीले यो दुइटै त असफल भयो, त्यो त सत्य हो नि त। अब हामीले चाहिँ वैज्ञानिक समाजवादतिर पुरानो अनुभवहरूबाट शिक्षा लिएर हामी अगाडि जानुपर्छ भनेर हामी त नयाँ निष्कर्षहरूसहित जाने हो। नयाँ निष्कर्षमा समाजले नै पत्याउने गरी जाने हो र उसले नै आफैले अभ्यास गर्न सक्ने गरी जाने हो नि त।
यो विश्वमा यो अभियान सुरु भइसक्यो कि अहिले त नेपालमा मात्रै सुरु,
भइसक्यो, किन होइन? संसारभरि यो प्रयत्न छ नि, संसारभरि कुनै देशमा सानो प्रयत्न होला, कुनै देशमा ठुलो प्रयत्न होला।
संसारभरि छ है? यो देखिने गरी चाहिँ कहिले देखिन्छ होला?
अब मेरो विचारमा हाम्रो आफ्नो अभियानको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ 5 वर्षको योजनासहितको हाम्रो योजना हो। हामी अहिले तेस्रो वर्षमा छौँ। हाम्रो 3 वर्षभित्र हामीले सङ्गठनात्मक काम गर्ने, विचारको प्रचार प्रसार गर्ने, होइन, विभिन्न देशहरूमा नेपालभन्दा बाहिर बसेका नेपालीहरूको बिचमा पनि सङ्गठन बनाइसक्ने र चाहिँ अर्को 2 वर्षमा चाहिँ हामीले राजनीतिक हस्तक्षेप सुरु गर्ने भने अब हामी 3 वर्षमा छौँ र हामी अहिले 50 जिल्लाभन्दा बढीमा काम गर्न थालेका छौँ, 10वटाभन्दा बढी उत्पादन केन्द्र निर्माण गरेर काम गर्न थालेका छौँ, उत्पादनदेखि उपभोक्तासम्मको हाम्रो आफ्नै चक्र निर्माण गर्न थालेका छौँ, होइन, र 11वटा विदेशमा पनि हामीले सङ्गठन निर्माण गरेर काम गर्न थालेका छौँ र हामी आगामी 2 वर्षभित्र राजनैतिक हस्तक्षेपको चरणमा पुग्छौँ।
84को निर्वाचनमा तपाईँको यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल फ्रन्टलाइनमा देखिन्छ?
हामीले चुनावको बारेमा अहिले सोचेकै छैनौँ। हामी सबभन्दा पहिले अहिलेदेखि नै समाजवाद, अहिलेदेखि अर्थतन्त्रको क्षेत्रमा समाजवाद, अहिलेदेखि सङ्गठनको क्षेत्रमा समाजवाद, अहिलेदेखि संस्कृतिको क्षेत्रमा समाजवाद अभ्यास गर्दै जाने भन्ने, अब हामीले समाजवाद ल्याउने भन्ने छैन, हाम्रो समाजवाद बनाउँदै जाने भन्ने हाम्रो लाइन हो।
चुनावमा चाहिँ तपाईँहरू चुनावमा चाहिँ सहभागी हुने कि नहुने?
चुनावको बारेमा हामीले अहिले केही सोचेका छैनौँ।
के प्रचण्डलाई मात्रै सहयोग गर्ने, जुनसुकै बातको नाममा
चुनावको बारेमा हामीले केही सोचेका छैनौँ। हामीले अहिले बिल्कुल नयाँ स्वादको इतिहासको सबै गल्तीहरूबाट पाठ सिकेको र नयाँ प्रयोगमा हामीले समाजवाद निर्माण गर्दै जानुपर्ने भएको हुनाले मुख्य ध्यान हाम्रो त्यहाँ छ। चुनाव आइसकेपछि चुनावको बारेमा के गर्ने त्यही बेला निर्णय गरिन्छ।
चुनावबाट डराउने, भाग्ने, सहभागी नहुने त दल नहुन सक्छ नि।
डराउनु पर्ने के छ र त्यो चुनावसँग डराउनु पर्ने, त्योसँग भाग्नु पर्ने के छ र? हामीले गएको चुनावमा होइन, त्यस्तो केही छैन।
एउटा पराजित भइन्छ कि जनताले विश्वास गर्दैन कि भनेर।
हाम्रो चुनावमा गएको चुनावमा हामीले भाग नै लिएनौँ, होइन, त्यो अर्कै विषय भइहाल्यो। आगामी चुनावमा के गर्छौँ हामी त्यो बेलामै छलफल गर्छौँ।
हस्, एउटा चाहिँ यो अहिलेको जल्दो बल्दो नै कुरा गरौँ। यो इरानलाई इजरायलको नेतृत्वमा जुन आक्रमण भइरहेछ र अमेरिकाले त यो बम भेदी विमानद्वारा नै धेरै ठुलो आक्रमण गरिरहेछ होइन।
हजुर।
त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ इरानले चाहिँ बहादुरीपूर्वक युद्ध लडिरहेको छ भन्ने प्रतिक्रिया पनि दिएका छन् नि होइन। यो खास चाहिँ मध्यपूर्वी देशमा खास इजरायली नेतृत्वमा किन आसपासका देशहरूमा यो निरन्तर आक्रमण बढिरहेछ?
अब यसको विगतदेखिको इतिहासलाई एकचोटि हेर्नुपर्छ हामीले, 60, 65, 70 वर्षको इतिहासलाई, होइन। इजरायल भन्ने देश 1948 भन्दा अगाडि थिएन। 1948तिर संसारभरिबाट बेलायती साम्राज्यवाद भाग्ने क्रममा उसले त्यहाँ के गरिदियो त भने प्यालेस्टाइन भन्ने मुलुकको त्यो जमिनको 45% सानो भूभाग चाहिँ यहुदीहरूको निम्ति भनेर जबरजस्ती लगेर यहुदीहरूलाई त्यहाँ राख्यो। त्यसपछि 48मा उनीहरूले 15 अगस्त कि सेप्टेम्बरमा गइसकेपछि उनीहरूले इजरायल भन्ने स्वतन्त्र मुलुक भनेर घोषणा गरे। सबै अरब राष्ट्रहरूले विरोध गरे, तर इरानमा त्यति बेला राजतन्त्र थियो, इरानको राजतन्त्रले त्यसलाई समर्थन गरिदियो।
इरानले त्यति बेला चाहिँ समर्थन
इरानको राजतन्त्रले त्यो समर्थन गर्यो, किनकि इरानको राजतन्त्र चाहिँ बेलायत र अमेरिकाको टेकोमा शासन गरिराखेको थियो।
है।
अरू सबैले त्यसको विरोध गरे, होइन। अब इजरायल नै त्यहाँ किन बनाइयो त, यहुदीहरूलाई त्यहाँ लगेर किन राखियो त भन्दाखेरि साउदी अरबदेखि सिरियादेखि त्यो क्षेत्रको युएईदेखि भनौँ न कतारदेखि तेल र ग्यासको त्यो भण्डार हो र त्यो तेल र ग्यासको भण्डार चाहिँ मुस्लिम राष्ट्रहरूको कब्जामा थियो, छ अहिले पनि हो। त्यो तेल कब्जा गर्ने स्वार्थ हो। त्यो तेल कब्जा गर्नका निम्ति उसले चाहिँ त्यहाँ आफ्नो दलाल एउटा खडा गर्नु परेको थियो। त्यसकारण अमेरिका र बेलायतले त्यो एउटा प्रोक्सी राज्य के छद्म राज्य त्यहाँ बनाए, छद्म राज्य बनाए। त्यसपछि इजरायललाई चाहिँ लगातार अमेरिकाले सैन्यदेखि लिएर सबै सुविधा दिएर अनि क्रमशः क्रमशः मुस्लिमहरूको विरुद्ध प्रयोग गर्ने, मुस्लिम राष्ट्रहरूको विरुद्ध कब्जा प्रयोग गर्ने र चाहिँ त्यो कब्जा गर्ने, त्यो तेल कब्जा गर्ने। र अहिले भनौँ न इरान बाहेकका अधिकांश देशमा चाहिँ उसले चाहिँ सैन्य अड्डा पनि राखेको छ। किन राखेको छ त भने त्यो तेल कब्जा गरेर राखेको छ। संसारलाई चाहिने 30% भन्दा बढी तेलमा एक लौटी अमेरिकी डलरमा कारोबार हुन्छ र एक लौटी कब्जा छ। त्यो कब्जाको निम्ति इजरायललाई शक्तिशाली बनाइयो र उसलाई प्रोक्सी राज्य मार्फत चाहिँ उनीहरूलाई कन्ट्रोल गरियो।
होइन।
भनेपछि अमेरिकाको हितमा चाहिँ इजरायल निरन्तर।
एकदम एकदम सिधा सिधा अमेरिकाले नै हुर्काएको होइन, बेलायत र अमेरिकाले हुर्काएको एउटा प्रोक्सी राज्य नै हो त्यो त। त्यस कारणले उसले त अनिवार्य रूपमा के गर्ने भयो त भन्दाखेरि चाहिँ मुस्लिमहरूको अथवा त्यो अरबको तेल खानेहरू के तेल भएका देशहरूलाई चाहिँ आफ्नो कब्जामा लिनका निम्ति अमेरिकाले त्यो मार्फत गतिविधि गर्ने भयो होइन।
हजुर, यो चाहिँ
अब हो यसको कथा यो हो।
कथा यो होइन। अब यसको अन्त्य चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
अब सोभियत सङ्घको विघटनपछि संसार चाहिँ एक ध्रुवीय भयो भनेर भनिएको थियो, अथवा अमेरिका ध्रुव मात्रै संसारमा बाँकी रह्यो भनेर भनिएको थियो। चीन र चीनको आर्थिक शक्तिको रूपमा र टेक्नोलोजीमा पनि अगाडि बढेर उदय भइसकेपछि अब रुस चीनको एउटा ध्रुव चाहिँ प्रष्ट देखा पर्यो। भनेपछि अब संसार फेरि बहुध्रुवमा गयो। र इरानले अहिले जे ताकत र जे सुझबुझ र जे निष्ठा देखायो, आफ्नो समाज र देशप्रति निष्ठा देखायो, त्यसले के प्रमाणित गरिदियो त भन्दाखेरि चाहिँ अब अमेरिकाको मात्रै दादागिरी चल्दैन, प्रष्ट देखियो।
अमेरिकाले टक्कर दिने सामर्थ्य राखेको हो इरानले?
मैले भनेको कुरा अलिकति प्रश्न पार्न चाहन्छु कि संसार दुई ध्रुवमा गयो नि। अब यदि अमेरिकाको लबीमा कोही छैन भने त्यो चीन र रुसको लबीमा गयो होइन।
चीन रुस,
अब अमेरिकाले इरानसँग लड्ने कि नलड्ने भन्ने कुरा चाहिँ चीन र रुससँग लड्ने नलड्ने भन्ने कुरा आइहाल्यो नि होइन। भनिसकेपछि अब संसार फेरि बहुध्रुवमा गयो
तर अहिले देखिसकेका त छैन नि चीन र रुस अहिले इरानको समर्थनमा।
होइन। युद्धमै बम हान्ने ठाउँमा उनीहरू गएनन्, तर उनीहरूले वक्तव्य मार्फत दुईटा कुरा भने नि त। एउटा कुरा के भने त भने चीनले भन्यो कि अमेरिका बिना पनि संसार अगाडि अब जान सक्छ, त्यहाँको राष्ट्रपतिले लेखेरै भने त्यो कुरा। रुस र चीन दुइटै मिलेर संयुक्त वक्तव्य दिए र चाहिँ इजरायल तुरुन्त युद्ध रोक। र रुसले के भन्यो त भने हामी सबै तर्फबाट इरानी जनताको साथमा छौँ भनेपछि त अप्रत्यक्ष रूपमा त उनीहरू पछाडि उभिए भन्ने कुरा त प्रष्टै भएन र।
भनेपछि अबको दिनमा भने दुई ध्रुवमा विश्व गयो होइन।
दुई ध्रुवमा त गयो संसार, संसार दुई ध्रुवमा गयो। र यो पुँजीवादको अराजकता के हिंस्रकपन, चरम हिंस्रकपनलाई केही समय नियन्त्रण चाहिँ बहुध्रुवमा संसार नगएसम्म हुँदैन।
इरानले चाहिँ कति थेग्न सक्ला यो
त्यो अब म अब सैन्य विज्ञ चाहिँ होइन, मलाई थाहा छैन धेरै कुरा, त्यस मैले अध्ययन गर्न पाएको छैन।
अहिलेको माहौललाई हेर्दा?
तर म अहिले जति सूचनाको बिचमा छु कि एउटा कुरा त प्रमाणित भयो कि कुनै पनि देशको शासकहरू यदि जनता र आफ्नो इतिहास र आफ्नो चाहिँ समाजप्रति निष्ठापूर्वक उनीहरूले केही दशक मेहनत गर्छन् भने आज विज्ञान प्रविधिको युगमा आफ्नो राष्ट्रको चाहिँ स्वाभिमानलाई रक्षा गरेर यो भूगोलमा टिक्न सम्भव छ भन्ने चाहिँ देखायो। किनकि आजको लडाइँ के छैन त भने मानिस सेना गएर बङ्कर बनाएर लड्ने लडाइँ छैन। आजको लडाइँ त विज्ञान प्रविधिबाट लडाइँ छ। त विज्ञान प्रविधिमा चाहिँ कसैको एकलौटी छैन, मेहनत गर्यो भने जसले पनि त्यो विज्ञान प्रविधिमा आफू प्रवेश गर्न सक्छ।
हजुर, यो चाहिँ इरान र इजरायल युद्धमा अमेरिकाको प्रसङ्गलाई जोड्यौँ होइन। अलिकति यो रुस र युक्रेनको पनि गरौँ न, यो अलि लामै वर्ष पनि भइसकेको छ होइन।
हजुर हजुर
उता रुस र युक्रेन बिच पनि जारी द्वन्द्व, यता फेरि इजरायलले इरानमाथि र आसपासका अरेबियन कन्ट्रीहरूमा निरन्तर हमला छ, गाजा त्यत्तिकै छ होइन, प्यालेस्टाइन त्यत्तिकै छ होइन। यतापट्टि रुस र युक्रेनमा चाहिँ अबको बिन्दु चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब त्यहाँ पनि लडाइँ प्राकृतिक स्रोतको हो होइन। युक्रेन प्राकृतिक स्रोतबाट सम्पन्न मुलुकमध्ये पर्छ होइन। त्यसका केही क्षेत्रहरूमा प्राकृतिक स्रोतमाथि कसले कब्जा गर्ने भन्ने कुरा हो होइन। नेटो मार्फत चाहिँ युरोपियनहरूले कब्जा गर्ने कि त्यो चाहिँ रुसले कब्जा गर्ने भन्ने हो होइन। त्यो रुसले कब्जा गर्न युद्ध त्यहाँ चलिरहेको छ होइन। अब भइदियो के त भने बहुध्रुवमा विश्व गयो होइन। चाइना र रुसको एउटा ध्रुव त बन्यो, त्यसमा अरू पनि थपिने भइहाले। भइसकेपछि अब नेटोको अगाडि के आयो त भने युक्रेनलाई सहयोग गरेर सिधै अर्को ध्रुवसँग लड्ने कि नलड्ने होइन। त्यो भनेको विश्वयुद्धमा जाने कि नजाने भने होइन। अब दुईटा विश्वयुद्ध झेलिसकेका पुँजीपतिहरूले के बुझेका छन् त भने अर्को विश्वयुद्धमा गयो भने चाहिँ हाम्रो चाहिँ आर्थिक रूपमा धान्नै नसक्ने ठाउँमा हामी पुग्ने खतरा पनि छ। अर्को कुरा चाहिँ मजदुर वर्गको आन्दोलन त्यही बिचबाट अगाडि बढ्ने सम्भावना पनि छ। त्यस कारण उनीहरू सकेसम्म विश्वयुद्धमा जान चाहन्थे, सकेसम्म होइन। तर चाहिँ पुँजीवादले फेरि त्यहाँ जाँदैन भन्ने पनि छैन टकरावमा होइन, टकरावले त्यहाँ जाँदैन भन्ने पनि छैन। अहिले पनि इरानमा त्यही त भयो, अमेरिकाले चाहिँ बम बर्सायो होइन, इरानले इन्कार गरिदियो, केही पनि भएको छैन हामीलाई भनिदियो होइन। अब के गर्ने त? अब होइन? आफ्नै चाहिँ कतारको बेसमा चाहिँ हानिदियो, अब गर्ने के त?
भनेपछि अहिले त अमेरिकाले ठुलो लगानीमा त्यहाँ आक्रमण गरे पनि हामीलाई कुनै असर छैन भनेपछि त अमेरिकामा त बेचैनी होला उसै।
त्यही त भने त। अब त अर्को उपाय त के हुने भने त्योभन्दा ठुलो आक्रमणमा जानु पऱ्यो। त्योभन्दा ठुलो आक्रमणमा जाने बित्तिकै हामी सबै ढङ्गले इरानी जनताको साथमा छौँ भन्ने रुस त आउने भयो, होइन? अमेरिका बिना पनि संसार अगाडि जान्छ भन्ने चिन्ता अगाडि आउनुपर्ने भयो, किनकि इरानमा हतियार बेच्ने क्रममा त रुस र चिनको पनि कम छैन।
अब के उसो भए अमेरिका ब्याक हुन्छ यसमा?
अमेरिका त ब्याक भइसक्यो अहिलेलाई त, अहिले तत्कालको लागि त ब्याक भइसक्यो नि, यहाँभन्दा ब्याक कति हुनु र, होइन? यहाँभन्दा ब्याक कति हुनु र, अहिले त ब्याक भइ नै सक्यो। तर मध्यपूर्वमा चाहिँ जबसम्म इजरायलको जियोनिजम, यहुदीवाद, होइन, जो चाहिँ थियोडर हार्जेलको चाहिँ नि जो विचार छ नि यहुदीवाद, त्यो यहुदीवादी ढङ्गले हामी परमेश्वरका सन्तान हौँ, होइन, अरू चाहिँ खतम हुन् भन्ने जो यहुदीवाद छ, त्यो वाद रहेको राज्य त्यहाँ रहेसम्म र अमेरिकाले त्यहाँको तेलको निम्ति चाहिँ होइन वितण्डा मचाएसम्म मध्यपूर्व त शान्त हुन त सक्दैन।
भनेपछि तेलको राजनीति खाडी मुलुकमा भइरहने भयो।
हो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राजनीतिक विश्लेषक एवं लेखक विश्वभक्त दुलाल आहुति आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले के वादको नाममा गरिने राजनीतिले नेपाल समृद्ध हुन सक्ला, राजनीतिक स्थिरताको बाटोमा नेपाल कुन बिन्दुमा अहिले उभिरहेको छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।